कसरी धार्मिकता प्राप्त गर्न सकिन्छ नयाँ नियम अनुसार? कसरी? विश्वासद्वारा। पुरानो नियम अनुसार कामद्वारा। विश्वासद्वारा प्राप्त गर्ने धार्मिकता कस्तो हो? स्वभावमा परिवर्तन हो। आमेन। तर यदि विश्वासद्वारा धार्मिकता प्राप्त गरिसकेको मान्छेले यदि पाप गर्छ भने चाहिँ के को आधारमा पाप गरेको भन्नुहोस् त? स्वभाव अनुसार होइन, के अनुसार पाप गरेको हो? ह्याबिट अनुसार। के अनुसार अरे? ह्याबिट अनुसार। किनभने धार्मिकता प्राप्त गर्नुभन्दा अगाडि नै उसले के बनाएको थियो भन्नुहोस् त? एउटा ह्याबिट बनाइसकेको थियो भने त्यो ह्याबिटलाई परिवर्तन गर्नु चाहिँ उसलाई के लाग्छ? केही समय लाग्छ। विश्वासलाई प्र्याक्टिस गर्नुपर्ने, सही सङ्गतमा हिँड्नुपर्ने, परमेश्वरको वचनलाई हामीले के गरिराख्नुपर्ने, मनन गरिराख्नुपर्ने हुन्छ। जुन ह्याबिटलाई परिवर्तन गर्नुको लागि इन्भाइरोमेन्ट चेन्ज गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ उसको के अनुसार होइन भन्नुहोस् त? स्वभाव अनुसार होइन। के अनुसार? स्वभाव अनुसार होइन, तर के अनुसार हो? आदत अनुसार, ह्याबिट अनुसार। उसले आदत बसाएको हुन्छ, ढाँट्ने आदत हुन्छ, रक्सी खाने आदत हुन्छ, झुट बोल्ने आदत हुन्छ, व्यभिचार गर्ने कतिको आदतै भइसकेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो कुरा छोड्नु कतिजना मान्छेलाई साह्रो परिरहेको हुन्छ। तर त्यो कुराको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? इन्भाइरोमेन्ट, वातावरणमा तपाईँले आफूले आफूलाई ढाल्नुपर्ने हुन्छ, सङ्गत चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँले शिक्षाको ढाँचामा आफूले आफूलाई लाउनु पर्ने हुन्छ, किनभने त्यो चाहिँ ह्याबिट हो। तर वास्तविक तपाईँको नेचर चाहिँ के भइसकेको छ? भित्र आत्मामा चाहिँ के भइसकेको छ भन्नुहोस् त? के भइसकेको छ? तपाईँ धर्मी भइसकेको छ। अनि कतिजनाले प्रभुमा धार्मिकता प्राप्त गरिसके पछाडि पनि पाप गर्नुको खास अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ मेन कारण चाहिँ के हो? उसले प्रभुमा विश्वास गरेर, राम्रो सुन्नुहोस् है, प्रभुमा विश्वास गरेर पनि धर्मी भइसके पछाडि पनि उसले पाप गर्नुको अर्को आधार चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ आत्मा अनुसार होइन, के अनुसार जिएर? शरीर अनुसार जिएर, शरीरमा मन लगाएर। सुन्नुहोस् है, शरीरमा मन, शरीरमा भनेको चाहिँ यो बाहिरी कुराहरूमा तपाईँलाई मन बेसी बाहिरी कुरामा अभिलाषा गर्भवती भएर के जन्म दिन्छ अरे? पापलाई जन्म दिन्छ। अनि पाप बेसी बढेपछि त्यसले के ल्याउँछ? मृत्यु ल्याउँछ। संसारको कुरातिर बेसी ध्यान दिएर, संसारको मन कुरातिर बेसी मन लगाएर मान्छेले के गर्छ भन्नुहोस् त? पाप गरी पठाउँछ। शरीरमा मन लगाएर उसले पाप गर्छ। तर स्वभाव चाहिँ कहाँ छ भन्नुहोस् त? उसको भित्री आत्माको आत्मिक स्वभाव चाहिँ कस्तो भएको छ? परमेश्वरको जस्तै भएको छ, ख्रीष्ट येशूको जस्तै भइसकेको छ। हालेलुया। हरेक नयाँ गरी जन्मेको मान्छेले पाप गर्छ भने त्यो चाहिँ स्वभाव अनुसार होइन, आदत अनुसार पाप गरेको। यो आदतलाई चेन्ज गर्न सकिन्छ, स्वभाव चाहिँ परमेश्वरले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। त्यसले गर्दा जब हामी विश्वास गर्छौँ, परमेश्वरको आत्मा हाम्रो आत्मामा आएर एक हुन्छ। जुन आत्मामा एक भइसकेपछि हामीले के पाउँछौँ? परमेश्वरको स्वभाव पाउँछौँ। आमेन भन्नुहोस् त। मसँग भन्नुहोस् त, परमेश्वरको स्वभाव छ, म भित्र परमेश्वरको स्वभाव छ। अनि धार्मिकता चाहिँ दुई किसिमको हुन्छ। धार्मिकता दुई किसिमको, एउटा चाहिँ इमिटेट राइचियसनेस भन्छ। इमिटेट राइचियसनेस भनेको चाहिँ पछ्याउने धार्मिकता अथवा नक्कल गरिने धार्मिकता, इमिटेट गर्ने धार्मिकता। अर्को चाहिँ इम्प्युटेड राइचियसनेस। इम्प्युटेड राइचियसनेस भनेको चाहिँ के हो? लगाइने धार्मिकता, इम्प्युट गरिने, भित्र हालिने धार्मिकता। इम्प्युट गर्नु भनेको लगाइनु अथवा हालिनु। पुरानो नियमको धार्मिकता भनेको चाहिँ इमिटेट राइचियसनेस हो। त्यो चाहिँ नक्कल गर्नुपर्ने धार्मिकता, पछ्याउनु पर्ने धार्मिकता मात्रै थियो पुरानो नियममा। तर नयाँ नियममा चाहिँ हामी दुईटै धार्मिकतालाई अवलम्बन गर्न सक्छौँ। हामी येशू ख्रीष्टको इमिटेट पनि गर्न सक्छौँ अनि हामीमा ख्रीष्टको स्वभाव हालिएको पनि छ। हालेलुया। हाम्रो आत्मामा हालिएको छ। इम्प्युटेड भनेको चाहिँ लगाइनु, हालिनु। कस्तो भन्दाखेरि चाहिँ नक्कल गरिनु भने चाहिँ कसैको कपी गर्ने धार्मिकता, कपी गर्ने। इमिटेट भने चाहिँ कपी गर्नु, येशू जस्तै हुनु खोज्नु अथवा कुनै एकदमै धर्मी व्यक्तिको आचरणलाई अनुसरण गर्नुलाई चाहिँ इमिटेट भन्छ, अनुसरण, नक्कल गरिने धार्मिकता। पावल जस्तै बन्नु खोज्नु, येशू जस्तै बन्नु खोज्नु, त्यो चाहिँ इमिटेट गर्नु, नक्कल गरिने धार्मिकता। तर येशूकै जस्तो स्वभाव हाम्रो जीवनमा हालिनु चाहिँ के हो? डिएनएमै हालिनु चाहिँ के हो? त्यसलाई चाहिँ इम्प्युटेड भन्छ। त्यो चाहिँ लगाइने धार्मिकता हो। नयाँ नियममा चाहिँ हामी प्रिभिलेज छ, हामी पछ्याउनु पनि सक्छौँ, हामी भित्र आत्मामा स्वभावमा लगाइएको पनि छ।
हालेलुया। तर पुरानो नियमको समस्या चाहिँ के थियो भन्दा उनीहरूले नक्कल त एउटा हदसम्म गर्नु सक्थ्यो, तर उसको आचरण, उसको आत्मामा चाहिँ केही पनि परिवर्तन भएको थिएन। आत्मामा चाहिँ उसले इम्प्युट गरेको थिएन, इन्जेक्ट गरेको थिएन, हालिएको थिएन त्यो धार्मिकता। बाहिर उसले अनुसरण मात्रै गर्न सक्ने धार्मिकता थियो। अब यो वास्तवमै भन्ने हो भने चाहिँ विश्वासद्वारै धर्मी ठहरिन्छ भन्ने जुन कुरा छ, यो विश्वासद्वारा धर्मी ठहरिने कुरा चाहिँ हामीले केही कुरा यसको विषयमा तपाईँलाई म केही कुराहरू बताउन चाहन्छु। यो यसको विषयमा 10वटा सत्यताहरूलाई म अगाडि राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा तपाईँले बुझ्नु, यो सम्पूर्ण विश्वासद्वारा धर्मी ठहरिने कुरा लेख्नुहोस् त, मसँग लेख्नुहोस् एउटा टपिक, विश्वासद्वारा धर्मी ठहरिने कुरा, विश्वासद्वारा धर्मी ठहरिने कुरा बाइबलको अथवा सम्पूर्ण बाइबलको, सम्पूर्ण बाइबलको पुरानो र नयाँ नियमको सिद्धान्त हो। विश्वासद्वारा धर्मी ठहरिने कुरा सम्पूर्ण बाइबलको, त्यो लेखेर ब्राकेटमा पुरानो र नयाँ नियमको सिद्धान्त हो। यो सम्पूर्ण बाइबलको सिद्धान्त हो। अब तपाईँले यसको पहिला पद लेख्नुहोस् अनि हामी पढ्दै जानेछौँ। सम्पूर्ण बाइबलको सिद्धान्त लेखिसकेपछि उत्पत्ति 15:6, अयुब 32:2, अयुब 42:1-6, भजन सङ्ग्रह 32:1, भजन सङ्ग्रह 143:2, यशैया 53:4, लेख्दै हुनुहुन्छ? अनि हिब्रू 2:4, अनि 3:16-19, हिब्रूकै 3:16-19। विश्वासद्वारा धर्मी ठहरिने चाहिँ सम्पूर्ण बाइबलको सिद्धान्त हो भनेर सबैभन्दा पहिलो कुरा हामी पढ्दै जाउँ ल। यो पहिलो नम्बर लेखेको छ, पढ्दै जाउँ। यो के भन्छ, उत्पत्ति 15:6, कसैले पढ्नुहोस्। सबैभन्दा पहिलो उत्पत्ति 15:6, अर्कोले ठिक्क निकालिराख्नु अयुब 32:2, अनि अर्कोजना व्यक्तिले ठिक्क निकालेर राख्नुहोस् अयुब 42:1-6। सबैभन्दा पहिलो कुरा उत्पत्ति 15:6।
अनि तिनले परमप्रभुमाथि विश्वास गरे
अनि तिनले परमप्रभुमाथि विश्वास गरे
र यो तिनको निम्ति धार्मिकता गनियो।
र यो तिनको निम्ति धार्मिकता गनियो। कसको भन्नुहोस् त, कसको निम्ति हो भने कसको विषयमा लेखेको यो? अब्राहम। कसको निम्ति लेखिएको अरे? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र यो नै उसको के ठहरियो अरे? धार्मिकता ठहरियो। भन्नु मतलब अब्राहम चाहिँ कामद्वारा धर्मी ठहरेको होइन रहेछ, केद्वारा धर्मी ठहरेको रहेछ? विश्वासद्वारा। विश्वासद्वारा धर्मी ठहरिए अनि त्यही धर्मी ठहरिएको कुराबाट उनले असल काम चाहिँ गरे। हालेलुया। अब्राहमको काम होइन, अब्राहमको परमेश्वरमाथिको विश्वास नै के गनियो अरे? धार्मिकता गनियो। भन्नुको मतलब यो पुरानो नियम हो कि उत्पत्ति भनेको पुरानो नियम हो कि नयाँ नियम हो? पुरानो नियम हो। परमेश्वरले अगाडिबाट नै धार्मिकता कसरी प्रकट हुन्छ भन्ने कुरा देखाउनु भएको थियो। मान्छेले नमानेर बिचमा व्यवस्था घुसाउनु परेको। मान्छेले आफ्नै काम अनुसार म धर्मी हुन्छु, आफ्नै काम अनुसार धर्मी हुन्छु भने जस्तो गरेर परमेश्वरले यो व्यवस्था दिनुभएको। तर बाइबलको वास्तविक कन्सेप्ट चाहिँ पुरानो होस् कि नयाँ नियम होस्, विश्वासद्वारा धर्मी ठहरिनेछ। तपाईँले अर्को पढ्नुहोस् अयुब 32:2।
तर रामको सन्तानको बुजी बारकेलका छोरा एलीहूलाई रिस उठ्यो, किनभने अयुबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए।
तपाईँले 32:2 पढ्नुभयो थियो, अनि अर्को तपाईँले हेर्नुहोस् अयुब 42:1-6।
तब अयुबले यो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसैले धर्मी धमिलो बनाउँदैन, बनाउँछ। निश्चय मैले त आफैले नजानेका महान कामहरूको विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रो अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब म त तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफैलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। तब परमप्रभुले अयुबसित बोलिसक्नु भयो। तब उहाँले एलिपज तोमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नै पर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूको निम्ति अन्तर्बिन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मुखात अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैँ मेरो विषयमा भन्नु पर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तोमानी, बिल्दद सुही र सोफार नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूको निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमेश्वरले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो।
6सम्म कति लेख्नुभयो?
हजुर, यो 10सम्ममा।
ए, 6सम्म मात्रै भयो। मैले यहाँनिर सुन्नुहोस् है, मैले यहाँ तपाईँलाई के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ अयुबले आफूले आफूलाई धर्मी चाहिँ कसरी कुन आधारमा बनाएको रहेछ भन्नुहोस् त? परमेश्वरलाई उसले सुनेको भरमा विश्वास गरेको थियो। कस्तो गरेको थियो अरे? सुनेको भरमा विश्वास गरेको थियो। जुन विश्वासले अयुबलाई के बनाएको थियो भन्नुहोस् त? धर्मी बनाएको थियो। अयुबलाई के बनाएको थियो अरे? धर्मी बनाएको थियो। तपाईँले अझै उता तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ भजन सङ्ग्रह 32:1 कसैले पढिदिनुहोस् त।
धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ
धन्य त्यो व्यक्ति जसको अपराध के भएको छ अरे? क्षमा भएको छ,
र जसका पाप ढाकिएका छन्।
जसका पाप ढाकिएका छन्। कसरी ढाकिन्छ? जसरी हामीले प्रभुमाथि विश्वास गर्छौँ। आमेन। जब हामीले आफ्नो पापलाई प्रायश्चित गर्छौँ, पश्चाताप गर्छौँ, अनि परमेश्वरले हाम्रो अपराध ढाकिदिनुहुन्छ अनि त्यसलाई हटाइदिनुहुन्छ। भनेको यो के द्वारा हुन्छ भन्नुहोस् त? विश्वासको कामद्वारा। पश्चाताप भनेको के हो? विश्वासको एउटा कार्य हो। पाप क्षमा भन्ने कुरा के हो? विश्वासको एउटा कार्य हो। तपाईँले अर्को हेर्न सक्नुहुन्छ भजन सङ्ग्रह 143:2।
आफ्नो दासलाई इन्साफमा नल्याऊ, किनकि तपाईँको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन।
तपाईँको अगाडि कुनै पनि मानिस धर्मी ठहरिँदैन। के अनुसार धर्मी ठहरिन सक्दैन? काम अनुसार। के अनुसार धर्मी ठहरिनु पर्ने भयो? विश्वास अनुसार धर्मी ठहरिनु। कोही पनि मान्छे चाहिँ आफ्नो काम अनुसार के हुँदैन भन्नुहोस् त? धर्मी ठहरिन सक्दैन। विश्वास आधारमा मात्रै धर्मी ठहरिन सक्छ। त्यसैले यशायाह 53:4 कसैले पढ्नुहोस्।
त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र
ए, 43 53, 53।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो,
निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई
हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। अनि
5 पनि।
5 पढ्नुहोस् त।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। भन्नुभयो। यो कुरालाई हामी कसरी प्राप्त गर्छौँ भन्नुहोस् त? यो कुरालाई कसरी प्राप्त गर्छौँ? विश्वासद्वारा। कसरी अरे? हाम्रो निम्ति, हाम्रो अधर्मको निम्ति उहाँ पेलियो, हाम्रो अधर्मको निम्ति उहाँलाई चोट पर्यो। यो सबै कुरा हामी कसरी द्वारा हामी प्राप्त गर्छौँ भन्नुहोस् त? विश्वासद्वारा। त्यसले गर्दाखेरि येशूले गर्नुभएको कामलाई चाहिँ हाम्रो विश्वासले जब प्राप्त गर्छ, त्यसैले हामी के भनिन्छौँ भन्नुहोस् त? धर्मी ठहरिन्छौँ भन्ने कुरा चाहिँ हाम्रो कामद्वारा होइन, येशूको कामले धर्मी ठहरिन्छ है भनेर यशैया पुरानो नियममा नै बाइबलमा लेखिसकेको कुरा हामी पाउँछौँ। हिब्रू 2:4 कसैले पढ्नुहोस्, अनि 3:16-19 पनि कसैले टिक्का राखिराख्नुहोस्।
परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू,
भन्नुहोस्।
विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो।
4 पढ्नु हो, हिब्रू 2:4, 3:16 16 देखि 19 पढ्नुहोस्।
सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे?
भन्दै जानुहोस्।
के ती सब तिनीहरू नै होइनन् र जो मोशाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन, जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ, अविश्वासको कारणले तिनीहरू पस्न सकेनन्।
अविश्वासको कारणले गर्दाखेरि के गर्न सकेनन् अरे? पस्न सकेनन्। विश्वासले हामीलाई विश्राममा प्रवेश गर्छ, विश्वासले हामीलाई धार्मिकतामा प्रवेश गराउँछ। अनि धार्मिकतामा प्रवेश गरिसकेपछि हामी आफसे आफ हाम्रो जीवनमा आज्ञा पालन आइहाल्छ। आमेन, हालेलुया। आज्ञा पालन गरेर धर्मी हुने होइन, धर्मी भएर आज्ञा पालन गर्ने कुरा चाहिँ परमेश्वरको इच्छा हो। तर त्यो चाहिँ केद्वारा मात्रै सम्भव छ भन्नुहोस् त? विश्वासद्वारा मात्रै सम्भव छ। त्यो केद्वारा मात्रै सम्भव छ अरे? विश्वासद्वारा सम्भव छ। यो विश्वासद्वारा धर्मी ठहरिने कुरा चाहिँ पुरानो नियम र नयाँ नियम दुवैको एउटा कन्सेप्ट हो। अनि यसलाई कलाबद्ध तरिकाले प्रस्तुत चाहिँ पावलले गरेका छन्। यसो लेख्नुहोस्, विश्वासद्वारा धर्मी ठहरिने कुरा, विश्वासद्वारा धर्मी ठहरिने कुरा, दोस्रो नम्बर, विश्वासद्वारा धर्मी ठहरिने कुरा कलाबद्ध प्रस्तुत गर्ने व्यक्ति पावल हुन्। विश्वासद्वारा धर्मी ठहरिने कुरा कलाबद्ध तरिकाले प्रस्तुत गर्ने व्यक्ति पावल हुन्। विश्वासद्वारा धर्मी ठहरिने कुरा कलाबद्ध प्रस्तुत गर्ने व्यक्ति को हुन् अरे? पावल हुन्। नयाँ नियममा पावल हुन्। रोमी 1:17 पढ्नुहोस्, गलाती 2:16 पढ्नुहोस् कसैले। रोमी 1:17, गलाती 2:16। यसलाई प्रस्तुत गर्ने व्यक्ति पावल हुन्। लेख्नुहोस् न, साह्रै तपाईँलाई लामो लेख्नु गाह्रो भयो भने प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ अरे? पावल हुनुहुन्छ। रोमी 1:17।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले
त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ।
विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
यस्तो लेखिएको छ, धर्मी चाहिँ कस्तोद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। परमेश्वरको धार्मिकता चाहिँ केबाट आउँछ अरे? विश्वासद्वारा आउँछ। अनि त्यो विश्वासद्वारा आएको धार्मिकताले तपाईँलाई के गर्छ भन्नुहोस् त? जिउनको लागि सहायता गर्छ। पहिला धार्मिकता आउँछ अनि त्यो धार्मिकता जिउँछ। हालेलुया। विश्वासद्वारा तपाईँले प्राप्त गरेको धार्मिकताले तपाईँलाई डोर्याउनु सुरु गर्छ। तपाईँले अर्को हेर्नुहोस् त, गलाती 2:16, गलाती 2:16।
र पनि हामी जान्दछौँ, व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको
र पनि हामी जान्दछौँ, व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको
विश्वासद्वारा धर्मी ठहरिन्छ।
विश्वासद्वारा धर्मी ठहरिन्छ। आमेन। कस्तो ठहरिन्छ अरे? येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यो कसले लेख्यो भन्नुहोस् त? पावलले लेख्यो। त्यसले गर्दा पावलको पत्रलाई राम्ररी बुझ्नुभयो भने चाहिँ धार्मिकताको विषयमा तपाईँ प्रष्ट हुँदै जानुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ नयाँ नियमभित्रको पुरानो नियम हो। राम्ररी विचार गर्नुहोस् है। नयाँ करारभित्रको पुरानो करार हो। राम्ररी सुन्नुहोस्। किनभनेदेखि करार कहाँबाट सुरुवात हुन्छ? करार कहाँबाट सुरुवात हुन्छ? रगतबाट सुरुवात हुन्छ। कहाँबाट सुरुवात हुन्छ अरे? रगतबाट सुरुवात हुन्छ। अनि जहिलेसम्म ख्रीष्ट येशूले रगत बगाउनु भएन, त्यो मोसाकै रगतको करारभित्र थियो मान्छे। त्यही कारणले येशू यो संसारमा भइन्जेलसम्म उहाँ व्यवस्थाकै अधीनमा जिउनुहुन्थ्यो। अनि उहाँले पढाउँदाखेरि व्यवस्थाले भन्नु खोजेको कुरा के हो त्यो बताइदिएको हो। तर नयाँ नियम, वास्तविक नयाँ नियम चाहिँ प्रभु येशू ख्रीष्टले ल्याउनु भयो। तर कोद्वारा ल्याउनु भयो? पावलद्वारा ल्याउनु भयो। पुरानो नियम कोद्वारा आए? मोसाद्वारा आए। नयाँ नियम कोद्वारा आए? पावलद्वारा आए। राम्रो विचार गर्नुहोस्। नयाँ नियमको सबै किसिमको डक्ट्रिनहरू, सबै किसिमको सिद्धान्तहरू, सबै किसिमको थियोलोजीहरू कहाँबाट आएको छ भन्नुहोस् त? पावलको सिद्धान्तबाट आएको छ। कसको सिद्धान्तबाट आएको छ अरे? पावलको सिद्धान्तबाट आएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ विश्वासद्वारा धर्मी ठहराउने जुन सिद्धान्त छ, यसलाई मजाले प्रष्ट रूपमा बुझ्ने गरी कलाबद्ध तरिकाले लेख्ने व्यक्ति चाहिँ को हो भन्नुहोस् त? पावल हो। पावलको किताबमा पनि तपाईँले विशेष गरेर रोमीको किताब जब तपाईँले पढ्नुहुन्छ, धार्मिकताको विषयमा उसले कसरी आउँछ, यो के हो भन्ने कुरा मजाले व्याख्या गरेका हामी पाउँछौँ। त्यसले गर्दाखेरि यसलाई कलाबद्ध तरिकाले लेख्ने व्यक्ति, प्रस्तुत गर्ने व्यक्ति पावल भएको कारणले गर्दाखेरि नयाँ नियमको धार्मिकता चाहिँ कसरी आउँछ, यो कसरी जिइन्छ, यो धार्मिकताले के गर्छ, यो सबै कुरा बुझ्नु पर्यो भने कसको पत्र पढ्नुपर्छ? पावलको पत्र पढ्नुपर्छ। तर धेरैपल्ट पावलको पत्र पढ्नु गाह्रो छ। धेरैपल्ट मान्छेले पावलको पत्र पढ्नु मान्दैन, किनभने त्यहाँ कथा छैन। कथा मात्रै पढ्नु मन लाग्ने, कथा मात्रै सुन्नु मन लाग्ने खालको मान्छेहरू भइगएको छ। त्यही कारणले गर्दाखेरि अहिलेदेखि छोरीहरूलाई, छोराहरूलाई म बताउन चाहन्छु, हामी पावलको पत्रलाई पढ्न सुरु गरौँ। आमेन। नबुझे पनि पढौँ। हालेलुया। बुझे पनि पढौँ। आमेन। सुन्नुहोस् है, भातले के काम गर्छ भन्ने कुरा हामी बुझ्थेनौँ पहिला। मुखमा मिठो आएको चिज खाँदै गयो, भोको लाग्छ भन्ने थाहा थियो, अनि खानुपर्छ भन्ने थाहा थियो। भित्र गएर कसरी पचाउँछ, कता कता के के हुन्छ हामीलाई थाहा छ, डक्टरलाई थाहा छ। र पनि हामी खाँदै गर्दाखेरि त्यसले ताकत दिन्छ। हालेलुया। बाइबलको वचन चाहिँ मजाले बुझेको त राम्रो हो, बुझेन भने पनि त्यसले ताकत चाहिँ दिन्छै दिन्छ। अनि तपाईँले पावलको पत्रलाई मजाले पढ्नुहोस्, धार्मिकताको विषयमा जान्न चाहनुहुन्छ भनेदेखि, किनभने प्रष्ट रूपमा कसले प्रस्तुत गरेको छ? पावलले प्रस्तुत गरेको छ। अनि अर्को नम्बरमा, तेस्रो नम्बर तपाईँले लेखिराख्नुहोस्, विश्वासद्वारा धर्मी ठहरिनु भनेको, विश्वासद्वारा धर्मी ठहरिनु भने, विश्वासद्वारा धर्मी ठहरिनु भनेको हामीलाई धर्मी ठहराउने कुरो हाम्रो असल कामहरू होइन भन्नु हो। विश्वासद्वारा धर्मी ठहरिनु भनेको, लेखिराख्नुहोस् है, विश्वासद्वारा धर्मी ठहरिनु भनेको हामीलाई धर्मी ठहराउने कुरा हाम्रो असल कामहरू होइन भनी विश्वास गर्नु हो। लेख्नुभयो? असल कामहरूद्वारा होइन भनी विश्वास गर्नु हो। रोमी 3:28 र रोमी 4:4 र 5। रोमी 3:28 र 4:4 र 5। पढ्नुहोस् त कसैले, रोमी 3:28 र
यसै कारण व्यवस्थाको कामहरूको पालन बिना,
यसै कारण व्यवस्थाका कामहरूको पालन बिना
विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ।
विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भने हामी के गर्छौँ अरे? ठान्छौँ। व्यवस्थाको कामहरू बिना नै हामी के गर्छौँ अरे? मानिस विश्वासद्वारा नै धर्मी ठहरिन्छ भने हामी ठान्छौँ। यो कसले भन्यो? पावलले भन्यो। तपाईँले अझै पढ्दै जानुहोस्, 4:4 र 5।
अब काम गर्नेले जुन ज्याला पाउँछ
अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन,
त्यो दान होइन, तर त्यो उसले पाउने हक हो।
त्यो उसले पाउने हक हो।
जसले कर्म चाहिँ गर्दैन
जसले कर्म चाहिँ गर्दैन,
तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने
भक्तिहीनलाई धर्मी ठहराउनु हुने
परमेश्वरमाथि भरोसा राख्दछ,
परमेश्वरमाथि भरोसा राख्दछ,
त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ।
त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। आमेन। सुन्नुहोस् है, अब उसले आफ्नो काममाथि होइन, आफ्नो असल काममाथि होइन, तर के माथि विश्वास गर्यो अरे? के माथि विश्वास गर्यो? भक्तिहीनलाई धर्मी ठहराउने माथि के गर्यो अरे? विश्वास गर्यो। भक्तिहीन भनेको पापी व्यक्तिहरूलाई धर्मी ठहराउनु हुने माथि जब तपाईँले विश्वास गर्नुहुन्छ, त्यो चाहिँ उसको निम्ति के गनिन्छ अरे? धार्मिकता गनिन्छ। मैले केबाट भन्दैछु? बाइबलबाट भन्दैछु। केबाट भन्दैछु अरे? बाइबलबाट भन्दैछु। भन्नुको मतलब चाहिँ जब तपाईँले भक्तिहीनलाई परमेश्वरले के बनाउनुहुन्छ अरे? धर्मी ठहराउनुहुन्छ भन्ने माथि विश्वास गर्नुहुन्छ, त्यो तपाईँको विश्वास नै तपाईँको निम्ति के गनिन्छ? धार्मिकता गनिन्छ। असल कामले तपाईँ धर्मी हुनु भएन। उदाहरणको लागि यहाँ परतिर चारालीमा के छ? एउटा आर्मीको ब्यारेक छ। त्यो आर्मीको ब्यारेकमा म आर्मी चाहिँ होइन, तर पनि दिनभरि हाफ प्यान्ट लगाएर म परेड खेलेँ भने बेलुका मलाई लङ्गर भात दिन्छ? दिन्छ? दिँदैन। तलब दिन्छ? दिँदैन। तर आर्मीले परेड खेल्नुपर्छ कि पर्दैन? खेल्नुपर्छ। ऊ आर्मी भएको कारणले गर्दा परेड खेल्छ र उसले भात पाउँछ। तर म चाहिँ आर्मी नभई बित्थामा त्यसको बाहिर गएर परेड खेलिरह्यो भने मलाई भात दिँदैन, किनभने म के होइन? आर्मी होइन। त्यसले गर्दाखेरि हामी भक्तिहीन मान्छेलाई के भन्छ, धर्मी ठहराउनु हुने परमेश्वरमाथि जसले विश्वास गर्छ त्यसको त्यो नै के बनिन्छ अरे? धार्मिकता बनिन्छ। भन्नुको त मेरो असल काम त्यसमा इन्भल्भ छैन। आमेन, हालेलुया। पौडी खेल्नु सिकिस्, त्यसले गर्दा आजदेखि माछा भइस्। कोही हुन्छ? सुन्नुहोस् त, तपाईँ को को पौडी खेल्नु जानुहुन्छ यहाँनिर? पौडी खेल्नु जान्ने चाहिँ हात उठाउनु त। त्यसको मतलब अरू पौडी खेल्नु नजान्ने चाहिँ मान्छे, तपाईँ चाहिँ माछा हो? होइन। पौडी खेलेर तपाईँ माछा हुन सक्नुहुन्न, तर माछा चाहिँ जन्मिँदै के हुन्छ भन्नुहोस् त? पौडी खेल्नु जान्ने हुन्छ। त्यसले गर्दा हामी चाहिँ असल कामद्वारा धर्मी भएको होइन, हामी विश्वास गऱ्यौँ, तर पनि अब विश्वास गरेर धर्मी भइसकेपछि असल काम आफसे आफ हाम्रो जीवनबाट बग्नु सुरु गर्छ। हालेलुया। यो कुरा पनि तपाईँले विश्वास गर्नुपर्छ, किनभने धर्मीजन केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। तपाईँले त्यो लेखिराख्नु जरुरी हुन्छ। अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुरा, अर्को महत्त्वपूर्ण कुरा 5 नम्बरमा लेख्नुहोस्। तपाईँले हेर्नुभयो भने विश्वासद्वारा धर्मी ठहराउने कुराले निश्चय पनि असल कामहरूले पछ्याउँछ भन्ने लाग्छ। सुन्नुहोस् है, विश्वासद्वारा धर्मी ठहराउने कुराले, विश्वासद्वारा धर्मी ठहराउने कुराले, लेख्नुहोस्, विश्वासद्वारा, लेख्नुभयो, धर्मी ठहर्याउने कुराले निश्चय पनि असल कामहरूले पछ्याउँछ भन्ने लाग्छ। असल कामहरूले चाहिँ पछ्याउँछ, धर्मी ठहराएपछि असल कामहरूले पछ्याउँछ भन्ने लाग्छ। गलाती 5:6, याकुब 2:22 र 23, याकुब 2:22 अनि 24, याकुब 2:22 अनि 24, याकुब 2:22 अनि 24। लेख्नुभयो? विश्वासद्वारा धर्मी ठहराउने कुराले निश्चय पनि असल कामहरूले पछ्याउँछ भन्ने लाग्छ। असल कामहरूले तपाईँलाई पछ्याउँछ। गलाती 5:6, गलाती 5:6, याकुब 2:2 देखि 2 र 24 कसैले पढ्नुहोस् त। गलाती 5:6।
ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ,
ख्रीष्ट येशूमा न त खतना केही मूल्यको, न त बेखतना केही मूल्यको,
तर एउटै कुराको मात्र मूल्य छ,
एउटै कुराको मात्रै मूल्य छ,
अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास।
प्रेमद्वारा काम गर्ने विश्वास। हालेलुया। सुन्नुहोस् है, धर्मी ठहराइसके पछाडि तपाईँ र मेरो जीवनमा के आउने रहेछ भन्नुहोस् त? प्रेमद्वारा काम गर्ने विश्वास आउँछ। सुन्नुहोस् है, यो अटोमेटिकली आउँछ, तर विश्वास गर्नु पर्यो। हालेलुया। यो विश्वास गर्नु पर्यो। अनि जेम्स 2:2 देखि 2 र 24, याकुब 2:2 र 24, ए 22 र 24।
तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो
तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो,
र कामद्वारा नै विश्वास पूर्ण भएको थियो।
कामद्वारा नै विश्वास पूर्ण भएको थियो।
तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ,
तिमीहरू देख्दछौ कि कामद्वारा मान्छे धर्मी ठहरिँदो रहेछ,
विश्वासद्वारा मात्र होइन।
विश्वासद्वारा मात्र होइन। अब यहाँ के भन्नु खोजेको फेरि? कामद्वारा मान्छे धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्रै होइन। यसो भन्नु खोजेको अर्थ चाहिँ के हो भने, राम्रो सुन्नुहोस् है, तपाईँ विश्वासद्वारा पहिले धर्मी ठहरिनुहुन्छ अनि कामले पछ्याउँछ। अर्को शब्द भने तपाईँको विश्वास जिउँदो छ भने त्यसले काम उत्पन्न गराउँछ। आमेन भन्नुहोस् त। यदि तपाईँ असल काम, असल चाहिँ जिउनुहुन्न, म यो परमेश्वरमाथि विश्वास गर्छु, परमेश्वरमाथि विश्वास गर्छु भने तपाईँको विश्वास डुप्लिकेट हो।
पालेको जुङ्गा र टालेको जुङ्गा जस्तै हो। तपाईँको साँच्चै पालेको जुङ्गा हो भने त्यो काट्यो भने पनि त्यो के हुन्छ? उम्रिन्छ। टालेको जुङ्गा हो भने खस्यो भने फेरि उम्रिन्छ? उम्रिँदैन। त्यसले गर्दाखेरि तपाईँको विश्वास साँचो हो अनि विश्वासमा तपाईँको जीवनमा धार्मिकता आइसके पछाडि तपाईँको आत्मा नयाँ गरी जन्मिन्छ अनि नयाँ गरी जन्मेको आत्माले चाहिँ असल प्रेमद्वारा असल काम गर्ने आत्मा तपाईँले प्राप्त गर्नुहुन्छ। आमेन। असल काम विश्वासद्वारा तपाईँ सिधैमा धर्मी ठहरिनुहुन्छ, तर यसलाई विश्वास गर्दै जाँदा म धर्मी हो धर्मी हो भन्दा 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 तपाईँको जीवनमा प्रेमद्वारा काम गर्ने आत्मा तपाईँले प्राप्त गर्नुहुन्छ। यो कुरा प्रकट हुन सुरु गर्छ। हामी धेरैपल्ट नि पहिला काम अगाडि बढाएको कारणले गर्दाखेरि काम गरेर धर्मी बनाउने काम गर्दै गर्दाखेरि समस्या परेको, तर पहिला तपाईँ धर्मी भइसक्यो, तपाईँको डिएनए चेन्ज भएको छ, तपाईँको सबै परिस्थितिहरू चेन्ज भएको छ भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ तब त्यस पछाडि के हुन्छ भन्दाखेरि तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् त? तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको कुराहरू प्रकट हुन सुरु गर्छ जो तपाईँको आत्मामा छ। अब अर्को कुरा 6 नम्बरमा लेख्नुहोस्, लेख्दै जानुहोस् अनि म तपाईँलाई एक्सप्लेन गर्दै जान्छु ल। यस कुराले विश्वासद्वारा धर्मी ठहरिने कुराले विश्वासद्वारा धर्मी ठहराउने कुराले विश्वासद्वारा धर्मी ठहराउने कुराले सबै विश्वास गर्नेहरूलाई परमेश्वरका मानिसहरूमा समावेश गर्दछ। सबै विश्वास गर्नेहरूलाई परमेश्वरका मानिसहरूमा समावेश गर्दछ। सबै विश्वास गर्नेहरूलाई परमेश्वरको मानिसहरूमा समावेश गर्दछ। रोमी 3:23 अनि 24। रोमी 3:23 अनि 24 अनि 30 पनि लेखिराख्नुहोस्, अनि 4:9। रोमी 3:23, 24 र 30 पढ्नुहोस् त।
किनकि सबैले पाप गरेका छन्
किनकि सबैले पाप गरेका छन्
र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ।
उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। 24 भयो। अनि एकैचोटि 30 पढ्नुहोस् त।
किनकि परमेश्वर एउटै हुनुहुन्छ,
किनकि परमेश्वर एउटै हुनुहुन्छ।
उहाँले खतनावालालाई तिनीहरूको विश्वासको आधारमा र खतना नभएकोलाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ।
आमेन। हेर्नुहोस् है, परमेश्वरले चाहिँ खतना भएकोलाई पनि खतना नभएकोलाई पनि के द्वारा धर्मी ठहराउनुहुन्छ अरे? विश्वासद्वारा। खतना भएकोहरू कोहरू भन्दाखेरि चाहिँ इजरायलीहरू, अनि अहिले मुस्लिमहरूले पनि खतना गर्छ। तर प्रभु येशू ख्रीष्टमा विश्वास गरेन भने खतना केही पनि होइन। फेरि सुन्नुहोस् है, खतना केही पनि होइन। विश्वास खतना भएकोलाई पनि खतना नभएकोलाई पनि के द्वारा परमेश्वर धर्मी ठहराउनुहुन्छ अरे? विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। रोमी 4:9 उसरी पढ्नुहोस्।
के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि बेखतनावालाहरूको निम्ति पनि हो?
कि बेखतनावालाको लागि निम्ति पनि हो।
अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ।
अब्राहमको निम्ति त उसको विश्वास नै धार्मिकता बनेको छ। भन्नु मतलब चाहे खतना हो चाहे नखतना, सबैलाई हामी परमेश्वरका मानिसहरूमा सहभागी केले गराउँछ भन्नुहोस् त? विश्वासद्वारा। किनभने सबैजना विश्वासद्वारा धर्मी ठहरियो भने चाहिँ धर्मीहरू बराबर हुन्छ। हालेलुया। उहाँका मानिसहरू उहाँले बनाउनुहुन्छ जब हामी विश्वास गर्छौँ। विश्वासले नै यो कुराहरू प्राप्त गर्छ। अनि अर्को नम्बरमा भन्यो भने यो प्रोटेस्टेन्टहरूले, 7 नम्बरमा यो प्रोटेस्टेन्टहरूले मानेको सिद्धान्त हो। तपाईँले हेर्नुहोस्, यो चाहिँ प्रोटेस्टेन्टहरूले मानेको सिद्धान्त हो, लेखिराख्नुहोस्। प्रोटेस्टेन्टहरूले मानेको सिद्धान्त हो। दोस्रो कोरिन्थी 5:21 लेखिराख्नुहोस् यसलाई। दोस्रो कोरिन्थी 5:21। दोस्रो कोरिन्थी 5:21।
प्रोटेस्टेन्टहरू, जति पनि प्रोटेस्टेन्टहरू छ, यो प्रोटेस्टेन्टहरूले मानेको सिद्धान्त हो। यही सिद्धान्तबाट चाहिँ हामी प्रोटेस्टेन्ट भनेको चाहिँ, यो प्रोटेस्टेन्टको नाम चाहिँ क्याथोलिकहरूले दिएको नाम हो। प्रोटेस्टेन्टको अर्थ चाहिँ, प्रोटेस्ट भनेको चाहिँ विरोधीहरू, विरोध गरेर निस्केको हो। त्यसले प्रोटेस्टेन्ट भनेको चाहिँ विरोधीहरू। अनि त्यो त्यतिखेर चाहिँ क्याथोलिक सिस्टममा चाहिँ कामद्वारा धर्मी ठहरिने कुरा पुरा प्रबल थियो। अनि मार्टिन लुथरले चाहिँ के भन्यो, कामद्वारा होइन, केद्वारा मान्छे धर्मी ठहरिन्छ? विश्वासद्वारा धर्मी ठहरिन्छ। त्यसले गर्दाखेरि मार्टिन लुथरको मेन सिद्धान्त चाहिँ रोमी 1:17बाट उसले सिद्धान्त निकालेको। मार्टिन लुथरले रोमी 1:17को आदि धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। उसको मेन पकड हो, धर्मी चाहिँ केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। उनले संसार थर्कायो। प्रोटेस्टेन्टहरूको यो सिद्धान्त हो। अर्को शब्दमा भने यो चाहिँ सुरुको विश्वासीहरूको सिद्धान्त पनि यही हो। अर्को शब्द लेखिराख्नु, यो सुरुको विश्वासीहरूको सिद्धान्त हो। अर्को नम्बर, यो सुरुको विश्वासीहरूको सिद्धान्त हो, विश्वासद्वारा धर्मी ठहरिने कुरा। पछि पछि चाहिँ अरू क्याथोलिक सिस्टमहरू आयो र पारा बिग्रियो, नत्र भने सुरुको विश्वासीहरूले चाहिँ यही कुरालाई विश्वास गर्थ्यो कि मान्छे चाहिँ केद्वारा धर्मी ठहरिन्छ? विश्वासद्वारा धर्मी ठहरिन्छ। यो सुरुको विश्वासीहरूको सिद्धान्त हो। किनभने त्यतिखेर चाहिँ उनीहरू चाहिँ केमा लागिरहन्थे भन्नुहोस् त? प्रेरित 2:42 पढ्नुहोस् त। प्रेरित 2:42 लेखिराख्नुहोस्। प्रेरित 2:42। प्रेरित 2:42 कसरी पढ्नुहोस् त?
तिनीहरू प्रेरितहरूको शिक्षा,
तिनीहरू प्रेरितहरूको शिक्षा, पुरानो नियमको अगमवक्ताको शिक्षा होइन, प्रेरितहरूको शिक्षा, सङ्गति
सङ्गति, र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा केमा लागिरहेको थियो अरे भन्नुहोस् त? प्रेरितहरूको शिक्षामा। अब त्यो समयमा सुरुको विश्वासीहरू, यो चाहिँ प्रेरित 2 अध्यायमा जतिखेर यहुदीभन्दा अरू कुनै पनि क्रिस्चियन थिएन सुरुमा। अनि त्यतिखेर उनीहरू चाहिँ किन प्रेरितहरूको शिक्षामा लागिरहन्थे भन्दा अगमवक्ताहरूले अगाडि पुरानो नियमको शिक्षा फाल्टै थियो, प्रेरितहरूले दिने शिक्षा फाल्टै थियो। अब पुरानो शिक्षा अनुसार चाहिँ के अनुसार उनीहरूले जिउनु पर्ने थियो भन्नुहोस् त? व्यवस्था अनुसार धर्मी हुन्थ्यो, व्यवस्थाको काम अनुसार पुरा गरेपछि धर्मी हुने। अब प्रेरितहरूको शिक्षा चाहिँ के थियो भन्नुहोस् त? विश्वासद्वारा धर्मी हुने। त्यही कारणले गर्दा विश्वासद्वारा धर्मी हुने कुराको सिद्धान्तलाई सिक्नुपर्ने भयो। उनीहरूको बानी के बसेको थियो? कामद्वारा धर्मी हुने कुरा बसेको थियो। अनि विभिन्न किसिमको व्यवस्थाको क्रियाकलापहरू गरिराख्नुपर्ने, अनि कामद्वारा धर्मी, काम पहिला गर्ने अनि धर्मी हुने। तर यहाँ चाहिँ के भयो? प्रेरितहरूको शिक्षा अनुसार चाहिँ पहिला धर्मी हुने अनि काम गर्ने। आमेन। पहिला धर्मी हुने अनि काम गर्ने। सुन्नुहोस्, जस्तो सुकै मान्छे पौडी खेल्नु सिकोस्, तर माछा जति खेल्नु सक्छ? सक्छ? सक्दैन। माछा पानीभित्रै हुन्छ र पनि पानीले सर्केर मर्छ। तर जस्तो सुकै पौडी खेल्ने होस्, साह्रै पऱ्यो भने पानीले कुनै कुनै बेला कस्तो कस्तो खेल्ने मान्छेलाई मारेछ, पानीभित्र पसेर खाएर अड्केर। त्यही कारणले गर्दाखेरि चाहिँ सिकेको धार्मिकता होइन, नेचर अनुसारको धार्मिकता चाहिँ विश्वासद्वारा आउने भएको कारणले गर्दाखेरि प्रेरितहरूको शिक्षामा उनीहरू राख्नु पर्यो। यो सुरुको सिद्धान्त हो। यो चाहिँ विश्वासद्वारा है, धर्मी ठहरिने कुरा चाहिँ विश्वासद्वारा, विश्वासद्वारा। जुन दिन मैले विश्वास गरेँ म धर्मी भइसकेको छु भनेर तपाईँले विश्वास गर्नुपर्ने कुरा चाहिँ सुरुको प्रेरितहरूको शिक्षा हो। यो पछाडिको शिक्षा, हिजो अस्ति आएको शिक्षा होइन। यो हिजो अस्ति पनि कसले फेरि पनि लिएको शिक्षा होइन। यो चाहिँ प्रेरितहरूले सुरुमा उनीहरूले गरेको शिक्षा चाहिँ यो हो, विश्वासद्वारा धर्मी ठहरिन्छ है मान्छे भन्ने कुराको शिक्षा चाहिँ प्रेरितहरूले मानेको शिक्षा हो, सिद्धान्त हो यो। अनि अर्को नम्बरमा चाहिँ यो आक्रमण खेपिरहनु पर्ने सिद्धान्त हो। यो आक्रमण अथवा विरोध खेपिरहनु पर्ने सिद्धान्त हो। 9 नम्बरमा यो आक्रमण अथवा विरोध खेपिरहनु पर्ने सिद्धान्त हो। गलाती 1:11 र 12 कसैले पढ्न सक्नुहुन्छ। यो चाहिँ आक्रमण अथवा विरोध खेपिरहनु पर्ने सिद्धान्त हो।
भाइ हो, यो जान भन्ने म चाहन्छु।
भाइ हो, तिमीले यो जान भन्ने म चाहन्छु
कि मैले प्रचार गरेको सुसमाचार,
मैले प्रचार गरेको सुसमाचार
मानिसहरूको सुसमाचार होइन,
मानिसहरूको सुसमाचार होइन,
किनकि मैले यो कुनै मानिसबाट पाएको होइन,
यो मैले कुनै मानिसबाट पाएको होइन,
न मलाई यो सिकाइएको थियो,
र न मलाई यो सिकाइएको थियो,
तर येशू ख्रीष्टको प्रकाशद्वारा
येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ।
मैले यो पाएको हुँ। यहूदी धर्ममा छँदा मेरो
यहूदी धर्ममा छँदा मेरो
अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ।
अघिको जीवनको विषयमा तिमीले सुनेका छौ।
कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ
कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ
र त्यसलाई नाश गर्न खोजेँ।
र त्यसलाई नाश गर्न खोजेँ। सुन्नुहोस् है, अब यो 12सम्म पढ्नु भएन। यो किन चाहिँ मण्डलीलाई सताए थाहा छ पावलले? किनभने पावलको विश्वास चाहिँ कस्तो थियो भन्नुहोस् त? कामद्वारा धर्मी ठहरिने, कामद्वारा धर्मी ठहरिने। चेलाहरूले कुन विश्वास प्रचार गर्दै थियो? विश्वासद्वारा धर्मी ठहर्ने, येशू ख्रीष्टमाथिको विश्वासले धर्मी ठहरिन्छ भन्ने प्रचार गर्दै थियो। अब अन्तिममा गएर के भयो? पावलले पनि विश्वासद्वारा धर्मी ठहरिँदो रहेछ भन्ने विश्वास गरे, अनि पावलले फेरि सताउन खान थाल्यो। उसले पहिला चेलाहरूलाई सतायो, किनभने चेलाहरूको विश्वास के थियो भन्नुहोस् त? विश्वासद्वारा धर्मी ठहरिन्छ, विश्वासद्वारा धर्मी ठहरिन्छ। अहिले पनि सुन्नुहोस् है, अहिले पनि यो यतिखेर पनि विश्वासले मात्रै धर्मी ठहरिन्छ भन्ने सिद्धान्त लगायो भने अहिले पनि मान्छेले खेदो गर्नु बेर छैन, अहिले पनि सताउनु बेर छैन। किनभने मान्छेलाई चाहिँ आफ्नो कामद्वारा धर्मी ठहरिनु मनपर्छ क्या। यो एकदमै समस्याको कुरा हो। अब तपाईँलाई अब फेरि अर्को नम्बरमा तपाईँले 10 नम्बरमा जानुहोस्। अर्को नम्बरमा चाहिँ यसले परमेश्वरको महिमा ल्याउँछ, तर यसले जति जेसुकै भए पनि परमेश्वरको महिमा ल्याउँछ। विश्वासद्वारा धर्मी ठहर्ने कुराले परमेश्वरको महिमा ल्याउँछ। रोमी 4:20 र 21, एफिसी 1:14 र रोमी 11:36। रोमी 4:20 र 21, रोमी 4:20 र 21, एफिसी 1:14 र रोमी 11:36। कसैले पढ्दै जानुहोस् त पहिला रोमी 4:20 र 21।
प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसकारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो।
उनको विश्वास उसको निम्ति धार्मिकता गर्ने हो। 4:20 पढ्नुभयो, 4:20, रोमी 4:20 अनि 21।
हजुर, 20। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए।
आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई के दिए अरे? महिमा दिए। भन्नु मतलब जब हामी विश्वासद्वारा काम बिना नै धर्मी ठहरिने कुरामा चाहिँ विश्वास गर्छौँ, यसले कसलाई महिमा दिन्छ अरे? परमेश्वरलाई महिमा दिन्छ। काम अनुसार धर्मी ठहरिने कुराले चाहिँ कसलाई महिमा दिन्छ भन्नुहोस् त? आफैलाई महिमा दिन्छ। ओहो, मैले काम गरेर यस्तो भएको, आफूलाई महिमा दिने कुरा। तर जब विश्वासमा काम बिना नै परमेश्वरले सिधैमा धर्मी बनाउने कुरा भयो भने महिमा कसलाई पुग्छ? परमेश्वरलाई पुग्छ। महिमा कसलाई पुग्छ अरे? परमेश्वरलाई पुग्छ। तपाईँले अर्को पढ्न सक्नुहुन्छ, एफिसी 1:14।
परमेश्वरको आफ्नो सम्पत्ति अर्थात्
परमेश्वरको आफ्नो सम्पत्ति अर्थात्
हामीहरूले हाम्रो पूर्ण उद्धार
हामीले हाम्रो पूर्ण उद्धार
नपाएसम्म उहाँको महिमाको
नपाएसम्म उहाँको महिमाको
प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारी बैना हुनुहुन्छ।
पवित्र आत्मा हाम्रो उत्तराधिकारी बैना हुनुहुन्छ। उहाँले पूर्ण महिमा कतिखेरसम्म पाउनुहुन्छ अरे? यो विश्वासद्वारा धर्मी ठहरिने कुरा जो छ अहिले भएको मात्रै नभएर भोलि पर्सि पनि पुरा अहिले चाहिँ अब यो के भन्छ उद्धारको विषयमा हामीले पछि अलिकति म बुझ्नु यसको विषयमा तिनवटा फ्रेजलाई म बुझाउन चाहन्छु। अहिले चाहिँ म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि यसले चाहिँ परमेश्वरको महिमा गराउँछ। आमेन। यसले के गराउँछ अरे? परमेश्वरको महिमा गराउँछ। तपाईँले अझै हेर्नुभयो भने रोमी 11:36 कसैले पढिदिनुहोस्।
किनकि सबै थोक उहाँबाट,
किनकि सबै थोक उहाँबाट, उहाँद्वारा
उहाँद्वारा र उहाँकै निम्ति हुन्।
उहाँकै निम्ति हुन्।
उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
उहाँलाई नै सदा सर्वदा महिमा होस्। सबै कुरा उहाँद्वारा उहाँकै निम्ति होस्, उहाँलाई नै सदा सर्वदा के अरे महिमा होस्। भन्नुको मतलब यो विश्वासद्वारा धर्मी ठहरने कुराले परमेश्वरको महिमा हुन्छ। एक दिन तपाईँ र म परमेश्वर भएकोमा जाँदै गर्दाखेरि मेरो कामले गर्दा, मेरो असल कामले गर्दा म धर्मी ठहरेको होइन, तर तपाईँको पुत्र ख्रीष्ट येशूको बलिदानद्वारा मलाई सिधैमा धर्मी ठहराउनु भएको हो भन्ने कुरा जब जब हामीलाई वास्तविक थाहा गर्छौँ र धार्मिकतालाई अनुभव गर्न सुरु गर्छौँ, त्यतिखेर अहिले मात्रै होइन, त्यतिखेर हामी सधैँभरिको लागि परमेश्वरलाई महिमा दिइरहन्छौँ। आमेन। किनभने हामीलाई थाहा हुन्छ त्यतिखेर मेरो आफ्नो कमाइ होइन, यो त वरदान हो, यो त वरदान हो, यो सिधैमा परमेश्वरले दिनुभएको चिज हो भन्ने कुरा हामीले थाहा गर्छौँ। जस्तो यो चाहिँ वरदान हो। धार्मिकता चाहिँ के हो भन्नुहोस् त?
वरदान हो, ज्याला होइन। मसँग भन्छ, धार्मिकता वरदान हो, ज्याला होइन। ज्याला चाहिँ कामको हुन्छ, वरदान चाहिँ सित्तैको हुन्छ। म ख्रीष्टको बलिदानद्वारा सित्तैमा विश्वासले मात्रै धर्मी ठहरिएको व्यक्ति हुँ। त्यसै कारणले गर्दा यसमा मेरो कुनै घमण्ड छैन। मैले नाक घोक्राउने, गर्दन ठाडो पार्ने, आफूले आफूलाई भयङ्कर ठान्ने कुरै छैन। हालेलुया, हालेलुया। तपाईँले मेहनत गरेर परिश्रम गरेर घर बनाउनु भयो भने तपाईँलाई के लाग्छ? ओ, यो मैले परिश्रम गरेर घर बनाएको, यो मेरो पाखुराले सिर्जिएको। कसैले तपाईँलाई वरदान गिफ्ट दियो भने तपाईँले त्यसरी गर्व गर्नु पाउनुहुन्छ? घमण्ड गर्नु पाउनुहुन्छ? मेरो पाखुराले होइन। सधैँभरि त्यो घर दिने मान्छेप्रति धन्यवादी भएर जिउनु पर्ने हुन्छ। त्यो मान्छेले मलाई त्यसै दिइहाल्यो। त्यसरी नै अब हाम्रो जिन्दगी चाहिँ घमण्डमा होइन, परमेश्वरप्रति धन्यवादी भएर जिउने जिन्दगी हो। हालेलुया। किनभने हाम्रो आफ्नो कामले, हाम्रो आफ्नो असल कुराहरूले हामी धर्मी भएका होइनौँ, हामी विश्वासद्वारा धर्मी भएका हौँ। अनि धर्मी भइसके पछाडि अब असल कामहरू चाहिँ धार्मिकताको फलहरू हो। हालेलुया। यो चाहिँ असल काम चाहिँ के को फलहरू अरे? धार्मिकताको फलहरू। यो कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ। र अर्को कुरा म तपाईँलाई अब अगाडि बढाउन चाहन्छु, त्यो के हो भन्दाखेरि चाहिँ बेनिफिट अफ राइचियसनेस, धार्मिकताको फाइदाहरू। एक दुईवटा केही कुरा बताउन चाहन्छु, सुन्नुहोस् है। बेनिफिट अफ राइचियसनेस, धार्मिकताको लाभहरू अथवा फाइदाहरू। मत्ती 6:33 र मत्ती 5:6 र 10। पहिला मत्ती 5:6 र 10 अनि मत्ती 6:33 पढ्नुहोस् त।
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू,
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू,
किनभने तिनीहरू तृप्त हुनेछन्।
किनभने तिनीहरू के हुनेछन् अरे? तृप्त हुनेछन्। जब तपाईँले सुन्नुहोस् है, धार्मिकताको निम्ति भोकाउनु भनेको चाहिँ के हो? सुन्नुहोस् है, धार्मिकताको निम्ति भोकाउनु भनेको सबभन्दा पहिला बुझ्नुहोस्, तपाईँको धार्मिकता को हुनुहुन्छ? को हुनुहुन्छ? ख्रीष्ट येशू नै धार्मिकता हुनुहुन्छ। कसरी? पहिलो कोरिन्थी 1:30 अघि पढेको छौँ। परमेश्वरले ख्रीष्टलाई नै हाम्रो के बनाउनु भयो अरे? धार्मिकता बनाउनु भयो। धार्मिकताको निम्ति भोकाउनु भनेको ख्रीष्टको निम्ति भोकाउनु, परमेश्वरको निम्ति भोकाउनु। हालेलुया। भजन सङ्ग्रह 42:1 पढे, जसरी मुडुले मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले हे परमेश्वर तपाईँको तृष्णा गर्छ। सबैभन्दा पहिला धार्मिकताको निम्ति भोकाउनु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको निम्ति, ख्रीष्ट येशूको सङ्गतिको निम्ति, उहाँको अँगालोको निम्ति, उहाँको उपस्थितिको निम्ति भोकाउनु हो। जति बेसी ख्रीष्टको निम्ति तपाईँ भोकाउनुहुन्छ, तपाईँ तृप्त हुनुहुनेछ। के हुनुहुनेछ अरे? तृप्त हुनुहुनेछ। तपाईँले सामरी स्त्रीको कथा सुन्नु भएको छ? सामरी स्त्रीको कथा यस्तै मध्य दिनमा, योभन्दा गर्मी ठाउँ हो इजरायल चाहिँ, मरुभूमि जस्तो ठाउँ हो। अनि मध्य दिनमा चाहिँ यस्तै 12 बजीतिर मध्य दिनमा चाहिँ, अब अहिले तपाईँलाई पानी भर्न आमाले पठायो भने जानुहुन्छ यस्तो बेलामा? पानी भर्नु त्यो समयमा इजरायलीहरू कि चाहिँ दिउँसो, कि चाहिँ बेलुका, कि चाहिँ बिहानी पख, कि साँझ पख, कि बिहान पख जान्थ्यो। किन भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ शीतल हुने समय हो। अनि यो सामरी स्त्री चाहिँ बेलुका अथवा बिहान गएनन्। कतिखेर गए? दिउँसो। किन भन्दाखेरि बिहान र बेलुका चाहिँ मान्छेको भिड हुन्छ, अनि मान्छेको भिडमा चाहिँ उसको कुरा काटिने, उसलाई मान्छेले छिछि दूर दूर गर्ने, अनि मान्छेको अगाडि ऊ शरम पर्ने किसिमको जिन्दगी उसको थियो। किन भन्दाखेरि उसको 5वटा त पति फेरिसकेको, कतिवटा अरे? लुगा के फेर्छ र उसले बुढा फेर्दैन रहेछ। 5वटा बुढा फेरेको, एउटासँग बसेको, त्यो पनि बुढा होइन रहेछ उसको। त्यसै भित्र लिभिङ टुगेदर त्यहाँबाट सुरु भएको रहेछ। लिभिङ टुगेदर यो सामरी स्त्रीले गर्ने काम है। तपाईँ कुनै पनि देशमा गएर लिभिङ टुगेदर, लिभिङ टुगेदर भन्नु भने चाहिँ सामरी स्त्री त्यो समयमा लिभिङ टुगेदर, जोसँग बस्थ्यो उसको बुढा बहिनी। अनि प्रभुले आउनुभयो अनि भन्नुभयो मलाई पानी पिउन देऊ मात्रै भनेको थियो। 30 वर्षको उमेरको कलकलाउँदो व्यक्ति मुर्गा फेला पऱ्यो भन्ने सोचेको थियो होला, किनभने ऊ छैटौँसम्म बसिराखेको सातौँको ताकमा थियो, किनभने उसलाई त बुढा बनाइहालेको थिएन, कहिले हो कहिले योसँग सुत्नुपर्ने थाहा छैन नि त। अनि पानी पिउन देऊ भनिसकेपछि उसले कुरा लम्बायो, कुरा गहिराई निचोडमा पुऱ्याउनुको लागि, तपाईँ यहुदी भएर म सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ, माग्नेलाई तुरुन्त दिएको भए त हुन्थ्यो नि त। उसले चाहिँ त्यहाँनिर बात लम्बाउनु खोज्यो, कम्युनिकेसन, ताकि चाहिँ अर्को नयाँ सम्पर्क बनाउनु खोजेको नि उसले। अनि प्रभुले भन्नुभयो यो पानी पिउने मान्छे फेरि तिर्खाउनेछ, तर म जुन पानी दिन्छु त्यो पानी पिउने मान्छे फेरि तिर्खाउने छैन। ए सर, अनि उहाँले के भन्नुभयो, त्यो भन्दा अगाडि के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीसँग बोल्ने को हो भनेर तिमीले चिनेको भए तिमीले उसँग पानी माग्ने थियौ र उसले तिमीलाई त्यो पानी दिने थियो। अनि उहाँले भन्नुभयो तपाईँसँग केही उगाउनेहरू छैन, कसरी दिनुहुन्छ त्यो पानी? यो पानी पिउने मान्छे फेरि तिर्खाउने छ, तर जुन पानी दिन्छु त्यो पानी पिउने मान्छे तिर्खाउँदैन, तर अन्तस्करणबाट बगिरहने जीवनको मूल बन्नेछ। अब प्रभुले भन्नुभएको पानीको कुरा जो गर्नुभएको थियो त्यो इनारको पानीको कुरा गर्नुभएको थिएन, अनि यो इनारको पानी पिउनु पर्दैन भन्नुभएको थिएन। प्रभुले एड्रेस गर्नु खोज्नुभएको कुरा चाहिँ के थियो भन्दा सामरी स्त्रीमा एउटा इनारको पानीभन्दा भिन्नै के थियो, तृष्णा थियो। त्यो तृष्णा चाहिँ के थियो भन्नुहोस् त, श्रीमान फेर्ने। अब फेर्दा फेर्दा यसमा पो सन्तुष्टि हुन्छ कि यसमा भन्दा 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 5वटा भइसक्यो, छैटौँ भइसक्यो, सातौँमा ताक भइसक्यो, र पनि फेरि तिर्खा लागिरहेको छ उसलाई, भन्नु थालिहाल्छ, भेट्यो जो भेट्यो त्यतातिर लठारिनु खोजिहालेको छ। अब यहाँ के भन्दैछ राम्ररी सुन्नुहोस् है, के भन्दैछ भन्दाखेरि यो चाहिँ तिम्रो जुन छ नि, यो तिम्रो जुन समस्या छ यो चाहिँ केले समाधान हुन्छ भन्नुहोस् त, पिउने कुराले समाधान हुन्छ। के कुराले समाधान हुन्छ अरे? पिउने कुराले समाधान हुन्छ। अनि त्यो पिउने कुरा चाहिँ के हो? परमेश्वर स्वयं हुनुहुन्छ, पवित्र आत्मा स्वयं हुनुहुन्छ। जब हामी ख्रीष्टलाई अथवा जो हाम्रो धार्मिकता हुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई पिउँछौँ, उहाँको तृष्णा गर्छौँ, यही तृष्णाले नै हामी तृप्त हुन्छौँ। जब हाम्रो जीवनमा तृप्तता आउँछ, हाम्रो जीवनमा पाप आफसे हटेर जान्छ। किनभने तृष्णा गर्भवती भएर पापलाई जन्म दिन्छ र पाप धेरै बढेपछि त्यसले के ल्याउँछ अरे? मृत्यु ल्याउँछ। यो तृष्णा हराउँछ। जब हामी परमेश्वरको कुरा पिउँछौँ, संसारको तृष्णा हराउँछ। जब संसारको कुरा पिउँछौँ, परमेश्वरको तृष्णा हराउँछ। राम्ररी सुन्नुहोस् है। जब हामी परमेश्वर पिउँछौँ, परमेश्वरको आत्मालाई पिउँछौँ, संसारको तृष्णा हराउँछ। बुझ्नेले भन्छ आमेन। जब हामी संसारलाई पिउनु सुरु गर्छौँ, परमेश्वरको तृष्णा हराउँछ। बाइबल पढ्नु मन नगर्ने, सङ्गति गर्नु मन नलगाउने, प्रार्थना गर्न मन नगर्ने, आराधना गर्नु मन नगर्ने मान्छे केले त्यस्तो भएको हुन्छ थाहा छ? संसारको कुरा बेसी पिएको अनि परमेश्वरको तृष्णा हराउँदै गएको। जब परमेश्वरको उपस्थितिलाई पिउन सुरु गर्नुहुन्छ, संसारको कुरा तृष्णा मेटिँदै जान्छ। हालेलुया। सन्तुष्टि त्यसरी आउँछ। सुन्नुहोस् है, धन्य धार्मिकताको निम्ति तिर्खाउनेहरू, किनभने त्यो के हुनेछन् अरे? तृप्त हुनेछन्। जब संसारको तृष्णा सकिन्छ, तब उसको जीवनबाट धार्मिकता आफसे आफ फुटी निस्किन सुरु गर्छ। हालेलुया। तृप्त हुनुहुन्छ भने चाहिँ धार्मिकता भनेको चाहिँ परमेश्वरको स्वभाव हो। परमेश्वरको के अरे? स्वभाव हो, परमेश्वरको चरित्र हो, परमेश्वरको पवित्रता हो। यो कुराको तृष्णा जब तपाईँले गर्नुहुन्छ, त्यो तपाईँको जीवनमा तृप्त हुन्छ भने तपाईँको जीवनमा आउँछै आउँछ। हालेलुया। सुन्नुहोस् है, धार्मिकताको चाहिँ तृष्णा गर्नुपर्ने हुन्छ, तृष्णा गर्नुपर्ने हुन्छ। मत्ती 6:33 पढ्नुहोस्। तृप्तता मात्रै होइन,
तर पहिले उहाँको राज्य र
तर पहिले उहाँको राज्य र
उहाँको धार्मिकताको खोजी गर,
उहाँको धार्मिकताको खोजी गर,
र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ।
यी सबै थोक तिमीहरूको निम्ति के गर्ने रहेछन् अरे? थपिनेछ। के के थपिन्छ भने तपाईँको जीवनमा धार्मिकता आयो भने, अघि पनि मैले भनेको थिएँ, त्यो सबै कुराको सबै कुरामाथि राज्य गर्ने कुरा, आशिषित हुने कुरा, फैलिने कुरा, बढ्ने कुरा कहाँबाट आएको छ भन्नुहोस् त? धार्मिकताबाट। परमेश्वरको स्वभावमा भएको मान्छेलाई परमेश्वरले दिनुभएको हो। त्यसै जब तपाईँले त्यो धार्मिकतालाई फेरि भेटाउनुहुन्छ, तृष्णा गर्नुहुन्छ र भेटाउनुहुन्छ, पिउनुहुन्छ, जो चाहिँ व्यक्ति हुनुहुन्छ, त्यो कुरालाई पिउनु सुरु गरिसके पछाडि तपाईँको शरीरमा के चाहिएको छ, तपाईँको के भन्छ पेटलाई के चाहिएको छ, तपाईँलाई गाडी चाहिएको छ कि साडी चाहिएको छ कि राडी चाहिएको छ कि बारी चाहिएको छ, त्यो सबै कुरा के हुनेछ भन्नुहोस् त? थपिनेछ। आमेन भन्नुहोस् त। मसँग भन्नुहोस् त, थपिनु र दिनु दुईटा अलग अलग कुरा हो। हालेलुया। थपिनु भनेको चाहिँ भएको हुँदा हुँदै अर्को पनि आउनु हो, अर्को पनि आउनु हो, अर्को पनि आउनु हो। परमेश्वरले हामीलाई एउटा सर्ट लगाएर मरस भन्ने चाहनुहुन्न। सर्टमाथि सर्ट, सर्टमाथि सर्ट, राडीमाथि राडी, साडीमाथि साडी, बारीमाथि बारी, गाडीमाथि गाडी, सबै थप्न चाहनुहुन्छ, तर धार्मिकताको निम्ति भोकाउनु पर्यो। त्यो धार्मिकता चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, राडीमाथि राडी, गाडी, परमेश्वरले हामीलाई थप्न चाहनुहुन्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ के हो? हामी धार्मिकताको निम्ति भोकाउनु पर्यो। हालेलुया। धार्मिकताको निम्ति भोकै छैन, गाडीको भोक, साडीको भोक, राडीको भोक। आज संसारमा मान्छेलाई आफ्नो दुःखले पिरोलेको छैन, अर्काको सुखले पिरोलेर हैरान छ। आफू खाली खुट्टा हिँडे पनि केही छैन, अर्काको खुट्टामा जुत्ता हुनु भएन। आज म्याक्सिमम् मान्छेहरू हामी विदेश जानु खोज्छौँ, किन? दुःखले भन्दा पनि बेसी चाहिँ अर्कोको घरको मान्छे गयो भनेर। गयो त हौ अमेरिका, आफूलाई पनि झोक्छ, भित्रबाट आरिस लाग्न थालेको छ, अमेरिका हो हामी यहाँ। त्यो अमेरिका जानै पर्छ भन्ने अवस्थाले होइन, उसलाई यहाँ खानु लाउनु पुगिरहेको छ। अर्का होइन छिमेकी चाहिँ हात्तीमा चढ्यो भने आफू पनि धुरीमाथि चढ्नु खोजेको जस्तो क्या। परमेश्वरले लानुभयो भने जानुहोस्, तर अर्काको आरिस गरेर होइन। हालेलुया। अर्काको आरिस गरेर आफूलाई दुःख हुँदा केही छैन क्या, बरु अर्को सबैको दुःख भने उसले पनि चित्त बुझाउँछ। त्यही मध्ये एउटा मान्छेले सुख पायो भने नि समस्या भयो। त्यतातिर अनि त्यो खोज्नु थाल्छ, परमेश्वरलाई भन्दा बेसी धार्मिकतालाई होइन, त्यता खोज्नु थाल्छ। हामीलाई सुन्नुहोस् है, हामीलाई त्यो खोज्नुको लागि परमेश्वरले बोलाउनु भएको होइन, हामीलाई परमेश्वर नै खोज्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। आमेन। त्यो खोज्दामा हुँदै परमेश्वरले कहाँ पुऱ्याउनुहुन्छ त्यो उहाँको खुसी हो। म तपाईँलाई के भन्न चाहन्छु भने अमेरिकामा पनि गरिब छ, नेपालमा पनि धनी छ। म इजरायलमा पुगेँ, केही केही सिङ्गापुर केही देशहरूमा पुगेको छु, त्यहाँ पनि त गरिब मान्छे छ, अनि यहाँ पनि धनी छ कोही कोही। फेरि अमेरिकामा भन्दा धनी धनी मान्छेहरू यहाँ पनि छ। फेरि त्यो मान्छेलाई अमेरिकै जानु परेन धनी हुनुको लागि। कोही मान्छे अमेरिका पुगिसक्दा पनि धनी भएन, अब के गर्नु? किनभने परमेश्वरले हामीलाई के को लागि बनाउनु भएको भन्नुहोस् त? उहाँलाई खोजी गर्नको लागि बनाउनु भयो। परमेश्वरले हामीलाई उहाँ नै को निम्ति नै सृष्टि गर्नुभएको, उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको। अनि यो खोज्ने क्रममा नि परमेश्वरले त्यो तपाईँलाई अमेरिकामा लानु भने अमेरिकामा, इङ्ल्यान्डमा लानु भने इङ्ल्यान्डमा, अस्ट्रेलियामा लानु भने अस्ट्रेलियामा, नेपालमा राख्नु भने नेपालमा, त्यहीँ पनि थप्नु सक्नुहुन्छ। आमेन, हालेलुया। धार्मिकताको खोजी गर्ने वास्तवमा भन्यो भने तपाईँ मेरो ठाउँ तपाईँले हेर्नुभयो भने गाउँ हो, माथि बस्ती हो। इलाम भन्नुपर्छ कि मान्छे इलाम भनेर आउँछ, भरे मेरो घरबाट 1 घन्टाभन्दा धेर लाग्छ इलाममा जान पुग्नु चाहिँ। त्यहाँनिर गाडी हिँड्दै गर्दाखेरि नि रोकेको चाहिँ केही नयाँ कुरा हेर्नुको लागि होइन, पिसाब फेर्नुको लागि मात्रै रोक्छ। त्यस्तो ठाउँ, त्यस्तो सुन्दर पनि छैन त्यो ठाउँ। त्यो कन्यामहरू चाहिँ हेर्नुको लागि रोक्छ। गोदक भन्ने ठाउँ चाहिँ खालि पिसाब फेर्नुको लागि रोक्छ। के होटलहरू छ भने त्यस्तोहरू, त्यस्तो ठाउँबाट म जन्मेको मान्छे। कति साथीहरूले भने अलिक सहरमा जाऊ, काठमाडौँ जाउँ न, पनि कता सेवकाई गरौँ, तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो मान्छेले केही हुँदैन। परमेश्वरले राखेको ठाउँमा मात्रै हामी के हुन सक्छौँ? आशिषित हुन सक्छौँ। परमेश्वरको धार्मिकता खोज्यो भने त्यही गोदकमा पनि परमेश्वरले आशिष दिन सक्नुहुँदो रहेछ। हालेलुया। भोकै बस्नु परेको छैन, नाङ्गै हिँड्नु परेको छैन। हालेलुया। धनीभन्दा धनी मान्छेले पनि गर्ने त्यति नै हो। धनी होस्, उसले 5 पेट खाँदैन, एकै पेट खान्छ। धनी होस्, यो गर्मीमा एउटा भन्दा बेसी लुगा लाउनु सक्दैन बिचराले, त्यही एउटा लाउने हो।
तपाईँको 15 कोठे घर होस्, सुत्ने चाहिँ एउटै कोठामा हो, होइन? आधी आधी घन्टामा कोठा सर्दै सुत्नु सक्नुहुन्छ त? अनि आधी आधी घन्टामा कोठा सर्दै सुत्नु हो भने निन्द्रा पुग्छ त? पुग्दैन। कसै कसैको व्यक्तिगत गाडी छ, ल मेरो छैन अरे, तर मलाई पनि त रोकेको छैन नि त, केहीले गाडी नहुँदा रोकेको छैन, म पनि हिँडिरहेको थिएँ सेवामा। हालेलुया। मलाई ढोका, मैले साथी कतिजनाको घर नभएको साथीहरू क्या, डेरामा बस्ने साथीहरूलाई म भन्छु, चिन्ता नगर्नुहोस्, भूकम्प आउँदाखेरि एक्लै भाग्दा हुन्छ तपाईँ भागिसक्दा सक्यो। तर भूकम्प आउँदाखेरि घर हुनेहरू ऊ भागिसक्दा उसले के पाएको हुँदैन, घर पाएको हुँदैन, मेरो घर अब के हुन्छ। अब गाडी भएको मान्छेहरूले तेल लाउनु पनि के गर्नु, उताबाट बिग्रियो भने बनाउनु, आफू त बिग्रियो भने अर्को गाडीमा चढेर जान भयो, आफ्नो भाडा दियो अर्को गाडीमा चढेर गयो, सक्यो कुरा। मुख्य कुरा चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको धार्मिकताको निम्ति तृषित भयो भने एक दिन त्यो तृष्णा वृद्धि हुँदै जाँदा परमेश्वरले दिनु पनि सक्नुहुन्छ। दिनु भने एउटा गाडी यति नै मर भन्नुहुन्न, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को दिनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। आफ्नो पर्सनल कुदाउने नभए पनि कमसेकम स्कुलको त छ नि अहिले हाम्रो। बेला बेला त्यही बसमा पनि चढेर हिँड्छु नि म। प्रभु थप्दै हुनुहुन्छ, एउटा थियो दुईवटा भएको छ, तिनवटा भएको छ स्कुल गाडी अहिले। धार्मिकताको निम्ति भोकाउनेलाई दिनुहुँदो रहेछ। आमेन। सुरुमा एउटा स्कुल थियो, दुईवटा भएको छ। हालेलुया। सुरुमा एउटा चर्च भएको थियो, तिनवटा चारवटा हुँदैछ अहिले। आमेन। त्यो बडो धार्मिकताको निम्ति भोकाउनेको सबै कुरा थपिँदो रहेछ, थपिनु त्यसलाई भन्दो रहेछ। हालेलुया। थपिनु चाहिँ त्यसलाई भन्छ। हरेक कुरा थपिन्छ, इष्टमित्र थपिन्छ, परिपूर्ति थपिन्छ, बुद्धि थपिन्छ, धार्मिकता, सबै कुराहरू त्यो भोकाउनेको निम्ति परमेश्वरले यो संसारको आवश्यकताहरू पनि थप्दै जानुहुन्छ। अनि अटोमेटिकली थपिँदै जान्छ, दुःख हैरान हुनु पर्दैन। प्रभुले अटोमेटिक तरिकाले के गर्नुहुन्छ? थप्नुहुन्छ। आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तर यो चाहिँ धार्मिकता खोज्ने, तृषित हुने, धार्मिकताको खोज्नु भनेको चाहिँ के हो? परमेश्वरको नेचरलाई खोजी गर्नु र परमेश्वर स्वयंलाई खोजी गर्नु, यो धार्मिकतालाई खोजी गर्नु। अनि सबै कुराहरू थपिन्छ। जब तपाईँले परमेश्वरलाई तृष्णा गर्नुहुन्छ, येशूको तृष्णा गर्नुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले सबै कुराहरू के गर्दै जानुहुन्छ? थप्दै जानुहुन्छ। अब एड्रेस अफ राइचियसनेस, एड्रेस भनेको थाहा छ नि, एड्रेस अफ राइचियसनेस, धार्मिकताको ठेगाना। धार्मिकता कहाँ पाउँछ? खोज्नु त खोज्नु, तृषित गर्नु। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भने चाहिँ धार्मिकता कहाँ पाउँछ भन्ने कुरा चाहिँ खोज्नु पऱ्यो नि त। एड्रेस अफ राइचियसनेस, धार्मिकताको खोजी, धार्मिकताको ठेगाना। रोमी 14:17 कसैले पढ्नुहोस्। अघि पढेको कतिवटा कुरा, पहिलो कोरिन्थी 1:30 लेखिराख्नुहोस्, हिब्रू 10:10-12 फटाफटी तपाईँले पढ्नु सुरु गर्नुहोस्।
किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन,
किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन,
तर पवित्र आत्मामा धार्मिकता,
तर पवित्र आत्मामा धार्मिकता,
शान्ति र आनन्द हो।
शान्ति र आनन्द हो। हालेलुया भन्नुहोस् त। कहाँ पाउँदो रहेछ यो? परमेश्वरको राज्यमा अनि पवित्र आत्मामा। आमेन भन्नुहोस् त। धार्मिकता कहाँ पाउने रहेछ भन्नुहोस् त? परमेश्वरको आत्मामा। जति बेसी तपाईँले पवित्र आत्माले भरिँदै जानुभयो, जति बेसी पवित्र आत्मामा हिँड्नुभयो, त्यति बेसी तपाईँमा परमेश्वरको धार्मिकता के हुन्छ? प्रकट हुने रहेछ। हालेलुया। पवित्र आत्मामा धार्मिकता प्रकट हुन्छ। मसँग भन्नुहोस् त, पवित्र आत्मामा धार्मिकता प्रकट हुन्छ। जति बेसी पवित्र आत्मामा हिँड्यो त्यति बेसी परमेश्वरको स्वभाव मेरो जीवनबाट आफसे आफ प्रकट हुन्छ। हालेलुया। गलाती 5:22 र 23 पढ्नुहोस् कसैले। गलाती 5:22 र 23 पढ्नुहोस्। गलाती 5:22-23।
तर पवित्र आत्माको फल चाहिँ,
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। भन्नुहोस् है, यो सबै कुरा कहाँ पाउँछ अरे भन्नुहोस् त? पवित्र आत्मामा पाउँछ। कहाँ पाउँछ अरे? पवित्र आत्मामा पाउँछ। अनि जब यो कुरा तपाईँको जीवनमा प्रकट हुन्छ, प्रेम सबैभन्दा पहिला के अरे? प्रेम। प्रेम कस्तो हुन्छ? तपाईँले हेर्नु भने कहाँ देख्नुहुन्छ? पहिलो कोरिन्थी 13:4-8। पहिलो कोरिन्थी 13:4-8। प्रेम कस्तो हुन्छ पढ्नुहोस् त एकपल्ट। प्रेम कस्तो हुन्छ? त्यो प्रेम चाहिँ तपाईँभित्र पवित्र आत्मामा कस्तो खालको प्रेम तपाईँमा हुन्छ?
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। सुन्नुहोस् है, तपाईँ सहनशील हुनुपर्छ? पर्दैन। प्रेम आफै सहनशील हुन्छ। अनि तपाईँ दयालु हुनुपर्छ? पर्दैन। प्रेम आफै दयालु हुन्छ। सुन्नुहोस् है, प्रेम सहनशील हुन्छ अरे, दयालु हुन्छ। अनि
प्रेमले डाहा गर्दैन।
प्रेमले डाहा गर्दैन। तपाईँ कसरी डाहा नगर्नु, टेन्सन नगर्नुहोस्, प्रेमले आफै डाहा गर्दैन। हालेलुया। अनि न सेखी गर्छ।
न सेखी गर्छ। प्रेम हट्टी हुँदैन।
प्रेम हठी हुँदैन, न ढिट हुन्छ।
न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन।
प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन,
झर्को मान्दैन। खराबीको हिसाब राख्दैन।
खराबीको हिसाब राख्दैन।
प्रेम खराबीमा प्रसन्न हुँदैन,
प्रेम खराबीमा प्रसन्न हुँदैन,
तर ठिक कुरामा रमाउँछ।
तर ठिक कुरामा रहन्छ।
प्रेमले सबै कुरा सहन्छ।
प्रेमले सबै कुरा सहन्छ,
सबै कुराको पत्यार गर्छ।
सबै कुराको पत्यार गर्छ,
सबै कुरामा आशा राख्छ।
सबै कुरामा आशा राख्छ,
सबै कुरामा स्थिर रहन्छ।
सबै कुरामा स्थिर रहन्छ।
प्रेमको कहिले अन्त्य हुँदैन।
प्रेमको कहिले अन्त्य हुँदैन।
अगमबाणीहरू बितेर जानेछन्।
8सम्म पढ्नुभयो। 8, अगमबाणी बितेर जान्छन्,
भाषाहरू बन्द हुनेछन्।
भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्।
ज्ञान टली जानेछ।
प्रेम चाहिँ कस्तो हुन्छ अरे? कहिले टल्दैन। प्रेमले यो गर्छ, प्रेमले त्यो गर्छ, प्रेमले त्यो गर्छ भनेको छ। यसको अर्थ के हो? तपाईँले सुन्नुहोस् है, यसको अर्थ के हो भन्नुहोस् त। तपाईँले बल गर्नु पर्दैन। तपाईँको बल केमा हुनुपर्छ? पवित्र आत्मासँग हिँड्ने कुरामा हुनुहुन्छ। पवित्र आत्माको बल के हुन्छ? तपाईँमा प्रेम लगाउने हुन्छ। हालेलुया। तपाईँमा प्रेम लगाउने हुन्छ। जब तपाईँको जीवनमा प्रेम आउँछ, आफै सहनशील भइहाल्नुहुन्छ तपाईँ। आमेन। आफै धैर्य गर्ने भइहाल्नुहुन्छ। तपाईँ डाहा आफै निस्किहाल्छ। डाहा कसरी फ्याँक्नु, कसरी डाहा फ्याँक्नु भन्ने कुरा तपाईँको जीवनमा तपाईँले बल गर्नु पर्दैन। तर तपाईँले येशू पवित्र आत्मासँग हिँड्ने कोसिस गर्नु, किनभने पवित्र आत्मामा धार्मिकता हुन्छ। धार्मिकताको फल हो यो प्रेम भन्ने कुरा। धार्मिकताबाट प्रकट हुने चिज हो यो, the fruit of righteousness, प्रेम। दोस्रो नम्बर के भनेको छ? दोस्रो नम्बर पढ्नुहोस् त। प्रेम,
प्रेम दयालु हुन्छ।
होइन होइन, प्रेम पछाडि के आउँछ त्यहाँ? गलाती 5:22 देखि। प्रेम पछाडि आनन्द हुन्छ। प्रेम पछाडि के हुन्छ अरे? आनन्द। राम्रो सुन्नुहोस् है। हुन त यो प्रेमभित्र फलहरू भनेको छैन, फल पवित्र आत्माको फल भनेको छ। भन्नुको मतलब चाहिँ यो चाहिँ एउटै लहराभित्र आउने सबै कुरा हो। आमेन भन्नुहोस् त। यो चाहिँ सुन्तला तपाईँले उकाउनु भयो भने सुन्तलाभित्र एउटै हुन्छ, तर त्यहाँभित्र उकाउँदाखेरि केस्रा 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 अलग भएको जस्तै यो एउटै पवित्र आत्माको फलभित्रै, एउटै फलभित्र प्रेम छ भने प्रेमलाई पछाडि के पनि आइहालेको हुन्छ भन्नुहोस् त? आनन्द। प्रेम भएको मान्छे आनन्दित हुन्छ। जहिले तहिले के के अनुहार बनाउने मान्छेलाई हेर्नुहोस्, त्यो मान्छेमा प्रेम छैन। अनुहार हेरेर तपाईँले थाहा पाउनुहुन्छ योसँग प्रेम छ कि छैन भनेर। कतिजना क्रिस्चियनहरूको यसो अनुहार हेर्नुपर्छ, 2-4 रुपियाँ पैसा दिइहाल्नु जस्तो, 2-4 रुपियाँ पैसा ला न दुखी नहो। तपाईँभित्र प्रेम भएको मान्छे, प्रेम भएको मान्छे के हुन्छ अरे? आनन्दित हुन्छ, आनन्दित हुन्छ। तपाईँले अनुहार हेरेर चाल पाउनु सक्नुहुन्छ त्यो मान्छेसँग प्रेम छ कि छैन। हेर्दा रुट न रुट, रफ न रफ, पकक्क परेको मान्छेसँग परैबाट जयमसी। दुम्सीको काँडाभन्दा साह्रो तपाईँलाई पिरोल्ने सम्भावना हुन्छ। प्रेम भएको मान्छे प्रेमसँगै के आएको हुन्छ अरे भन्नुहोस् त? आनन्द आएको हुन्छ। प्रेमसँगै गाँसिएर आएको कुरा के आएको हुन्छ? आनन्द। त्यो कारणले गर्दाखेरि पवित्र आत्मासँग प्रेम भन्ने कुरा चाहिँ बल गरेर निस्किने चिज होइन। यो चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि पवित्र आत्मा र तपाईँको बिचमा विवाह भएर जन्मिने सन्तानको नाम हो प्रेम। आमेन भन्नुहोस् त। हालेलुया। पवित्र आत्मासँगै मिलेर हिँड्दै गर्दाखेरि चाहिँ एउटा सन्तान जन्मिन्छ जसको नाम चाहिँ के हो भन्नुहोस् त? प्रेम हो। यो बल गरेर निस्किने चिज होइन।
तपाईँले टोयलेट आएकै छैन, तपाईँले खाना खानै भएको छैन, टोयलेटमा गएर बल गर्दा टोयलेट निस्किन्छ? निस्किँदैन। यो म तपाईँलाई बुझाउनु सजिलो होस् भनेर भन्दैछु है, बुझ्दै हुनुहुन्छ? यो प्रेम भन्ने चिज चाहिँ नि बल गरेर निस्किँदैन, यो चाहिँ सङ्गतिको जन्म, सङ्गतिबाट निस्किने चिज हो। त्यसले मसीह जीवन चाहिँ बल गरेर तपाईँले जे निकाल्नु खोज्नुहुन्छ नि तपाईँ सकियो, त्यता बल गर्ने होइन। तपाईँलाई प्रेम निस्केन भने प्रभु पवित्र आत्मासँग सङ्गति गर्नु सुरु गर्नुहोस्। हालेलुया। पवित्र आत्मासँग सङ्गति गर्दै गर्दा प्रेम आफै निस्किन्छ। किनभने जबसे तपाईँ प्रभुप्रति पवित्र आत्मासँग सङ्गति गर्दै हुनुहुन्छ, तपाईँको हृदय के हुन्छ? परमेश्वरप्रति धन्यवादी भएर तोडिन्छ। जब तोडिन्छ तपाईँभित्र धन्यवादी भएर त्यो तोडिएको ठाउँबाट चाहिँ प्रेम फुटी निस्किने चिज हो। दुई किसिम चाहिँ मान्छे तोडिन्छ, एउटा चाहिँ दुष्टले तोड्छ, एउटा तपाईँ छिटो निको हुनुपर्छ, एउटा चाहिँ परमेश्वरले तोड्नुहुन्छ। कहिले निको हुनु हुँदैन त्यो चाहिँ, किनभने चाहिँ धन्यवादी भएर के हो पोखिने चिज हो। त्यो चाहिँ प्रभुप्रति धन्यवादी हुने चिज हो, जहाँबाट चाहिँ प्रेम बगेर निस्किन्छ। अनि प्रेम छ भने के हुन्छ अरे भन्नुहोस् त? आनन्द। आनन्द, त्यही हो प्रभुको आनन्द। हालेलुया। त्यो आनन्द छ भने चाहिँ नि प्रियहरू, तपाईँभित्र एक्लै हुँदा तपाईँ आनन्दित, एक्लै सबै काम गर्नु पर्यो भने पनि तपाईँ आनन्दित। हालेलुया। नत्र भने के आउँछ? एक्लै गर्नु पर्यो भने गनगन, रिस, डाहा, बराबर गर्नुपर्छ, बराबर भात लाउनुपर्छ भने जस्तो हुन्छ नि मान्छे चर्चमा पनि। म मात्रै खट्ने, त्यसले खटेन, खटेको त राम्रै हो, खटेन भने तपाईँ आनन्दितै हुनुहुन्छ, किनभने तपाईँले प्रेममा उत्प्रेरित भएर गर्दै गरेको हुन्छ। आमेन। हेर्नुहोस् त, परिवारमा कोही पनि व्यक्तिलाई तपाईँले वास्ता गर्नु पर्यो भनेदेखि, उसलाई स्याहार सुसार गर्नु पर्यो भनेदेखि, कुनै पनि व्यक्तिलाई केही कुरा गर्नु पर्यो, तपाईँभित्र परमेश्वरले दिनुभएको प्रेमबाट तपाईँले गर्नुभयो भने त्यो गरेको कुरामा तपाईँलाई आनन्द आइराखेको हुन्छ। हालेलुया। आज मान्छेहरू नि अब प्रेमै हुँदैन कतिजनाको। प्रेम नभएकोले गर्दाखेरि बुढा अथवा बुढी बिमार भयो, बुढाले स्याहार्नु पर्यो, बुढीले स्याहार्नु पर्यो, छोराछोरीले स्याहार्नु पर्यो भने बिजोग बनाएर राखेको हुन्छ घरमा। यति साह्रो फोहोर मैला हुन्छ, किनभने कसैले वास्ता गर्दैन, प्रेमै छैन। कहिलेसम्म वास्ता गर्नु, कहिलेसम्म प्रेम बिना हुन्छ। अनि केही कुरा गऱ्यो भने रिस मात्रै उठ्ने, रिस उठेपछि अनि मजा आउँछ भन्नुहोस् त। जे कुरा तपाईँलाई आनन्द आउँछ त्यसमा तपाईँले के गर्नु सक्नुहुन्छ भन्नुहोस् त? धेरै काम गर्नु सक्नुहुन्छ। त्यसले गर्दा प्रेमले चाहिँ परिश्रम ल्याउँछ, प्रेम विश्वासले चाहिँ काम ल्याउँछ, प्रेमले चाहिँ परिश्रम ल्याउँछ भन्छ बाइबलमा। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, यो चाहिँ धार्मिकताको फल हो। प्रेम भन्छ आनन्द। आनन्द पनि के हो भन्नुहोस् त? पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द भन्छ नि, यो सबै पवित्र आत्माबाट निस्किने चिज हो। आनन्द, प्रेम पछाडि आनन्द। तपाईँले हेर्नुहोस्, तपाईँसँग केही भए पनि आनन्द हुन्छ, तपाईँसँग केही नभए पनि आनन्द हुन्छ। एकजना मान्छे जहिले तहिले परमेश्वरको वचन सुन्दाखेरि हालेलुया हालेलुया भनिरहने मान्छे थियो अरे। अनि एक दिन त हालेलुया भन्नु मन नपर्ने खालको वक्ता आएछ। अनि पास्टर बाउले भनेछ, भाइ यो सेसनमा चाहिँ यो वक्ता भइज तैँले हालेलुया नभन्नु, यो सेसन सक्नु बित्तिकै तँलाई म जुत्ता किनिदिन्छु भनेछ। हालेलुया भन्नु मन लाग्छ, जुत्ता सम्झिहाल्छ, पास्टर बाउले जुत्ता किनिदिन्छु भनेको छ, भने जुत्ता भन्छ। अन्तिममा त सर्दै सर्दै क्या हालेलुयाको प्रेसरले नि उसलाई त ठेलेर ठेलेर अगाडि ल्याइसकेको रहेछ। अनि अन्तिममा त ए पास्टरले जुत्ता दियोस् कि नदियोस् हालेलुया भने अरे अन्तिममा लास्टमा। भन्नुको मतलब चाहिँ तपाईँभित्र भएको आनन्द चाहिँ नि कुनै पनि कुराले दबाइराख्नु सक्दैन।
आमेन।
अनि तपाईँभित्र भएको भित्रको तितोपन पनि नि केही कुरा दबाइराख्नु सक्दैन, फेरि बाहिर निस्किन्छ त्यो। कतिजना मान्छे जबरजस्ती गरेको हुन्छ नि, त्यो एकछिनमा देखा परिहाल्छ, एकैछिनमा देखा पर्छ। भित्र तितो छ भने देखा पर्छ, आनन्द पनि लुकाउने चिज हो। त्यही कारणले गर्दाखेरि प्रेम छ भने क्षमा छ, क्षमा छ भने आनन्द छ। आनन्द पछाडि के अरे भन्नुहोस् त?
शान्ति।
शान्ति। आनन्द बिना शान्ति हुँदैन है। आनन्द र शान्तिले बिहा गरेको हुन्छ एकअर्कामा। त्यो जता जता आनन्द हुन्छ त्यता शान्ति, जता जता आनन्द हुँदैन त्यता शान्ति पनि हुँदैन। आनन्दित मान्छे बाहिरबाट बाहिर प्रकट भएको हुन्छ, भित्र चाहिँ ऊ पिसमा हुन्छ, ऊ शान्तिमा हुन्छ। तर त्यसको रुट चाहिँ फेरि प्रेम हो, अनि प्रेमको रुट चाहिँ पवित्र आत्मा हो। त्यो धार्मिकताबाट आउने चिज हो शान्ति। त्यसै गरी शान्ति र आनन्द दुईटा कुरा छैन भने मान्छे धैर्य पनि हुँदैन। त्यो दुईटा विचार गर्नु, तपाईँले विचार गर्नुहोस्, आनन्दित छैन मान्छे, ऊ शान्तिमा छैन भने यो मान्छे केही छैन भनेर बुझ्नुपर्छ। धैर्य छैन, कतिखेर यसले डाँडोले हान्ने हो थाहा पाउँदैन। श्रीमान श्रीमतीमा पनि श्रीमानले कतिखेर यसले हडुलाले हान्ने हो थाहा हुँदैन। आनन्द र शान्ति भएको मान्छे के हुन्छ अरे? धैर्य हुन्छ। के हुन्छ? धैर्य हुन्छ।
आनन्द, शान्ति, दुईटा कुरा भएको मान्छे जहिले पनि के हुन्छ? धैर्य हुन्छ। अनि धैर्य पछाडि के अरे? दया। धैर्यवान मान्छेले मात्रै के गर्नु सक्छ? दया गर्नु सक्छ। दया, धैर्य छैन भने दया हुँदैन मान्छेको जीवन। धैर्य बिनाको मान्छेले दया गर्छ भने नसोच्नु, त्यो टेम्पर दिएको कुरा एकैछिन फर्काउँछ त्यसले, नलिनु पनि। जो मान्छेसँग धैर्य छैन केही कुरा दियो भने ट्याक्कै नलिनु है, अलिक पछाडि फर्काउँछ त्यसले, दे मेरो भनिहाल्छ। यसो हेर्ने हो, त्यो भन्दैमा हतार थाप्ने होइन, फर्काउनु पर्दा नमजा आउँछ। एकजना दुईजना पहिला एकजना साथी दुईजनाको लभ परेको थियो, खुब लभ परेको थियो। पहिला चाहिँ माया गरेको सब दिने, पछिबाट झोक्छ दियो सब मेरो ले भनिहाल्यो, त्यो मैले दिएको फलाना यो पनि थियो यो पनि थियो ले अघि खाइसक्यो भन्ने। दया, त्यस पछाडि के अरे भन्नुहोस् त? धैर्य पछाडि दया, दया पछाडि भलाइ। दया बिनाको मान्छेले भलाइ गर्छ? गर्दैन। जो मान्छे दयावान छ, हेर्नु विचार गर्नु, त्यो मान्छेले जहिले पनि भलाइ गर्छ। अनि भलाइ पछाडि विश्वस्तता। के छ अरे? विश्वस्तता भनेको के हो भन्नुहोस् त? भरोसा गर्न सकिने पन। कोही कोही मान्छे यसो हेर्दा यसलाई चाहिँ भरोसा गर्न सकिन्छ, कोही कोही मान्छे ट्याक्कै भरोसा गर्न सकिन्छ? सकिँदैन। सुन्नुहोस् है, परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ। राम्रो सुन्नुहोस्, परमेश्वरले सबैलाई बराबर प्रेम गर्नुहुन्छ, तर परमेश्वरले सबैलाई बराबर भरोसा गर्न सक्नुहुन्न। त्यो भरोसा गर्न सकिने गुण चाहिँ पवित्र आत्मासँग हिँड्ने मान्छेको जीवनमा आफै डेभलप भएको हुन्छ। अनि परमेश्वरले हामीलाई कति भरोसा गर्नुभएको छ हामीले त्यति नै दिने। आमेन। परमेश्वरले हामीलाई प्रेम गरे अनुसार दिनुहुन्न, परमेश्वरले हामीलाई भरोसा गरे अनुसार दिनुहुन्छ। यो कुरा याद गर्नुहोस्। सुन्नुहोस् है, एउटा सानो नानी हुन्छ, एउटा ठुलो छोरा हुन्छ। दुईजनालाई बाउले बराबर प्रेम गरे पनि दुईजनालाई बराबर भरोसा गर्न सक्दैन। यो सानोलाई सानोमा भरोसा गरेर ठुलो कुरा दिँदैन, बढ्नु पर्खिन्छ। अनि दुईजना छोराहरू, एउटा राम्रो इमान्दार, एउटा अलिकति फटाइ खालको छ भने माया चाहिँ बराबर हुन्छ, भरोसा चाहिँ अलग अलग हुन्छ। यो सबै डेभलप हुँदै गर्दाखेरि विश्वस्तता भन्ने कुरा चाहिँ हामीमा परमेश्वरले अथवा मानिसहरूले भरोसा गर्न सकिने क्यापेसिटी। सुन्नुहोस् है, तपाईँले यो संसारमा के पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मानिसहरू र परमेश्वरले तपाईँमाथि कति भरोसा गर्न सक्छ भन्ने कुरामा आधारित हुन्छ। यो अनि पवित्र आत्माबाट आउँछ। आमेन। अनि यो चाहिँ के हो? हाम्रो जीवनमा आएको धार्मिकताको प्रकटीकरण हो, धार्मिकताको गुण हो, धार्मिकताबाट निस्किने प्रकटीकरण हो। विश्वस्तता। अर्को नम्रता। अनि अर्को के अरे? नम्रता। आजभोलि नम्रता मान्छे बेसी नभएर छोरीको नामै राख्नु पर्ला जस्तो भइसक्यो। यो कहाँबाट आउँछ अरे? यो पवित्र आत्मासँग हिँड्दै गर्दाखेरि। आफै नम्र होइन, पवित्र आत्मासँग हिँड्दै जाँदाखेरि आफै उत्पन्न हुने गुण हो। हालेलुया। यो आफै उत्पन्न हुँदै जान्छ नम्रता। अनि संयम भनेको के हो? धैर्य र संयममा के फरक छ? धैर्य भनेको लामोसँग पर्खिने गुण हो। संयम भनेको चाहिँ आफूले आफूलाई काबुमा राख्ने क्षमता। संयमले चाहिँ हामीलाई केमा बचाउँछ भन्नुहोस् त? परीक्षाबाट बचाउँछ। धैर्यले हामीलाई केबाट बचाउँछ? कष्ट र सङ्घर्षहरूबाट बचाउँछ, विजय दिन्छ। कष्ट र सङ्घर्षमा विजय दिने चाहिँ धैर्यता हो, परीक्षाबाट विजय दिने चाहिँ संयम हो। संयम छैन भनेदेखि अघि लडाइँ खेल्छ। एकजना गुरुबा हुनुहुन्थ्यो अरे पहिला, अब अहिले चाहिँ प्रभु सुनिसक्नुभयो। रिक्सावालाले 10 रुपियाँ कि 20 रुपियाँ धेरै लिएछ। अनि रिक्सावालासँग झगडा परेर रिक्सावालालाई हान्नुको लागि ढुङ्गा खोजेको, यो पुलपिटभन्दा ठुलो ठाउँ चाहिँ उहाँले पुरै चिल्लो बनाउनु भएको थियो अरे। धन्न ढुङ्गा भेटेन रहेछ, नभए ठहरै भएको थियो। संयम भएन। के भएन? बुढा र बुढीको झगडा कसरी हुन्छ? संयम भएन भने। परीक्षामा कसरी मान्छे खेल्छ? संयम भएन। एउटाले हल्लो भनेर आँखा झिम्काइदियो भने हल्लो सब गयो त्यो मान्छे। किन? संयम छैन। पहिला पहिला खाएको यस्तो, फेरि उहाँ आयो देख्यो, संयम छैन भने के हुन्छ? हरहर हुन्छ, गएर ट्याप्पै पक्रै सरर हुन्छ। किन छैन भन्नुहोस् त? संयम छैन। संयमले जहिले पनि हामीलाई परीक्षाबाट बचाउँछ। अनि यो चाहिँ पवित्र आत्मामा पाउने चिज हो। अनि यो धार्मिकता जब तपाईँको जीवनमा प्रकट हुन्छ, त्यसपछि तपाईँलाई के हुँदैन? कुनै पनि कुराको टेन्सन। अब संसारमै छु र पनि म पाप गर्छु भन्ने कुरा तपाईँलाई डरै हुँदैन, किनभने यो सबै गुणहरू तपाईँको जीवनमा हुन्छ। आमेन, हालेलुया। यसको एड्रेस कहाँ अरे भन्नुहोस् त? पवित्र आत्मा। त्यही कारणले गर्दाखेरि चाहिँ नयाँ नियम चाहिँ पवित्र आत्माले भरपूर हुने एउटा के हो? नियम हो। एफिसी 5:18 कसैले पढ्नुहोस् त। एफिसी 5:18।
दाखमद्यले नमातियो।
दाखमद्यले नमातियो।
कारण त्यो विलासिता हो।
किनभने त्यो के हो अरे?
विलासिता।
विलासिता हो।
तर पवित्र आत्माले भरिपूर्ण हो।
तर पवित्र आत्माले के हो अरे भन्नुहोस् त? भरिपूर्ण हो। तर पवित्र आत्माले के हुनु अरे? भरिपूर्ण हो। किन पवित्र आत्माले भरपूर भइरहनु पर्यो? किनभने पवित्र आत्माको भरपुरी नै धार्मिकताको के हो भन्नुहोस् त? बाटो। पवित्र आत्मामा धार्मिकता। एउटा चाहिँ विश्वासद्वारा प्राप्त गरेको धार्मिकता, एउटा चाहिँ प्रकटित धार्मिकता हुन्छ। तपाईँको जीवनमा विश्वासद्वारा प्राप्त गरेको धार्मिकता, तपाईँ धर्मी त हुनुभयो, तर त्यसको प्रकटीकरण बाहिर निस्केन भने फेरि तपाईँलाई मान्छेले कसैले पनि भरोसा गर्दैन, मान्छेले तपाईँलाई कसैले पनि तपाईँलाई पछ्याउँदैन, त्यसको केही फाइदा हुँदैन, तपाईँ टेस्टिमनी बन्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि चाहिँ अब पवित्र आत्मामा धार्मिकता भन्नु मतलब चाहिँ हामी पवित्र आत्माले पूरा रूपमा भरपुरी हुनु पर्यो। पवित्र आत्माको भरपुरी भनेको के हो? तपाईँलाई तिनवटा फेस भन्न चाहन्छु पवित्र आत्माको भरपुरीको। सबैभन्दा पहिलो कुरा पवित्र आत्माको भरपुरीको, तपाईँ जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यही दिन तपाईँको जीवनमा पवित्र आत्मा आइसक्नु भएको हुन्छ। कहाँनिर भन्नुहोस् त? तपाईँको आत्मामा। कहाँनिर भन्नुहोस् त? आत्मामा। प्रभु येशू ख्रीष्टले फुकिदिनु भयो र भन्नुभयो पवित्र आत्मा ल्याऊ चेलाहरूलाई। त्यही चेलाहरूलाई पछि फेरि पवित्र आत्मा नआइन्जेलसम्म तिमीहरू यरूशलेममै बसिरहौ, कहीँ नजाऊ, किनभने पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नुभयो। होइन, मैले गल्ती गरिनँ भने यूहन्ना 20:22 पढ्नुहोस् त। मैले गल्ती गरिनँ भने 20:22 हो, 19:22 पढेको थिएँ। यूहन्ना 20:22।
अनि यति भनेर उहाँले तिनीहरूमाथि
अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लेऊ।
पवित्र आत्मा के गर अरे? ल्याऊ। यो चाहिँ कहाँको धार्मिकता हो? कहाँनिर आउनु पवित्र आत्मा? हाम्रो आत्मामा नयाँ गरी जन्मेको। अब जतिखेर तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, हाम्रो आत्मामा पवित्र आत्मा आउनुभयो। किनभने पवित्र आत्मा बिना हामी येशूलाई प्रभु भन्नु सक्दैन। आमेन भन्नुहोस् त। मसँग भन्नुहोस्, हरेक विश्वासीसँग, हरेक नयाँ गरी जन्मेको विश्वासीसँग उसको आत्मामा परमेश्वरको आत्मा एक भएको हुन्छ, जसलाई नयाँ गरी जन्म भन्छौँ, जुन चाहिँ पहिलो कोरिन्थी 6:17 पनि भन्दछ। जो प्रभुसँग मिल्छ ऊ एउटै आत्माको हुन्छ। सुन्नुहोस् है, आत्मामा पवित्र आत्मा बास गर्नुभयो। तर मान्छे चाहिँ कतिवटा कुराले बनिएको हुन्छ भन्नुहोस् त? कतिवटा कुराले बनेको हुन्छ? आत्मा, प्राण, शरीर। सुन्नुहोस् है, अनि त्यो पवित्र आत्मा उनले सुन्नुहोस् है, यूहन्ना 20:22 पवित्र आत्मा पाइसकेको मान्छेहरूले फेरि प्रेरित 2:2-4 चाहिँ कहाँनिर पवित्र आत्मा पायो? प्रेरित 2:2-4 पढ्नुहोस् त फेरि अर्को पवित्र आत्माको कुरा गर्छ त्यहाँ फेरि। प्रेरित 2:2-4।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो।
स्वर्गबाट ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो, स्वर्गबाट आयो। अनि
र तिनीहरू बसेका पुरा घरै भरिदियो।
तिनीहरू बसेको पुरै घर भरिदियो।
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे।
आगोको जिब्राहरू जस्तो तिनीहरूमा देखा परे।
र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
अनि तिनीहरू सबैजना केले भरिए अरे? पवित्र आत्माले भरिए। केले भरिए? पवित्र आत्माले भरिए। त्यो चाहिँ के को खन्याइ हो भन्नुहोस् त? शरीरको खन्याइ हो। के को खन्याइ अरे? त्यो चाहिँ फिजिकल अनुभव गरे उनीहरूले। त्यसको मतलब चाहिँ फिजिकल अनुभव गरेको हरेक कुरा चाहिँ शरीरको कुरा हो। बाहिर फिजिकली अनुभव नभएको कुरा चाहिँ केमा हुन्छ? आत्मामा हुन्छ। हामी तिनवटा कुराले बनेको कारणले गर्दा हाम्रो आत्मामा मात्रै होइन, हाम्रो शरीरमा पनि पवित्र आत्माको खन्याइ चाहिन्छ।
किनभनेदेखि यो शरीरलाई चाहिँ जिउँदो बलिदान गरिदिइहाल्नु पर्यो। अनि बलिदान गर्दा चाहिँ आगो चाहिन्छ। त्यो आगो शरीरको अभिलाषाहरू मार्नुको लागि एउटा आगोको रूपमा पवित्र आत्मा मानिसको शरीरमाथि पनि खनाइयो। तपाईँले हेर्नुभयो भने, तपाईँले कहाँ योएल 2:28 हेर्नुभयो भने, त्यसपछि म मेरो आत्मा सबैको शरीरमाथि खन्याइदिनेछु भनेको छ। यो चाहिँ शरीरको खन्याइ हो। सुन्नुहोस् है, शरीरको खन्याइ चाहिँ के को लागि हुन्छ? वरदानहरूको लागि हुन्छ, शक्ति प्रकटीकरणको लागि हुन्छ। तर शरीर मात्रै पनि होइन नि त, फेरि हामी के पनि हो भन्नुहोस् त? प्राण पनि हो नि त। हामीमा प्राण पनि छ नि त। म आत्मा हो, तर मसँग प्राण छ र म शरीरमा जिउँछु। त्यसो भने अब प्राणको खन्याइ चाहिँ के हुन्छ? जब हामी प्राणमा पवित्र आत्माले भरिन्छौँ, हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त? फल लाग्छ। गलाती 5:22 र 23 चाहिँ प्राणको भरपुरीको चिन्ह हो। पहिलो कोरिन्थी 12:7 देखि 11, 10 चाहिँ के को चिन्ह हो भन्नुहोस् त? शरीरको खन्याइको चिन्ह हो। आमेन भन्नुहोस् न। शरीरको खन्याइ हुँदाखेरि पहिलो, के भन्छ, प्रेरित 2:2 देखि 4 चाहिँ शरीरको खन्याइको चिन्ह हो। ग्रहण गरेको दिन त हामीले पवित्र आत्मा पाएको चाहिँ आत्माको खन्याइ, आत्मासँग पवित्र आत्मा एक भएको हुन्छ। भन्नु मतलब जब आत्मा, प्राण, शरीर तिनैवटा सेक्टरमा पवित्र आत्माले पुरा भर्नुहुन्छ, हाम्रो पोजिसनल धार्मिकता मात्रै होइन, हाम्रो पोजिसनल राइचियसनेस मात्रै होइन, हाम्रो के हो भन्नुहोस् त? भन्नुहोस् त, सबै कुरामा परमेश्वरले के ल्याउनुहुन्छ? परिवर्तन ल्याउनुहुन्छ। आमेन। हाम्रो नेचरमा पनि परिवर्तन ल्याउनुहुन्छ, स्वभावमा पनि परिवर्तन ल्याउनुहुन्छ, हाम्रो कार्यमा पनि परिवर्तन ल्याउनुहुन्छ। हामी भित्र भएको यो सबै क्षेत्र, व्यावहारिक पक्षमा, आत्मिक पक्षमा, सबै क्षेत्रमा परमेश्वरले के धार्मिकता ल्याउनुहुन्छ। कतिखेर? जतिखेर हामी पवित्र आत्मासँग हिँड्नु सुरु गर्छौँ। हालेलुया। त्यसले गर्दाखेरि पवित्र आत्मासँग, पवित्र आत्मा चाहिँ कसो भन्छ? पवित्र आत्मा चाहिँ थानमा राखेको तोर्मा होइन। मभित्र मलाई धार्मिकता प्रदान गर्ने, धार्मिकतामा हिँड्न सिकाउने शक्ति प्रदान गर्ने एउटा व्यक्ति हुनुहुन्छ। मलाई शक्ति चाहिँ रोगी बिमारी निको पार्न मात्रै होइन, चिन्ह चमत्कार गर्न मात्रै होइन, धार्मिक जीवन जिउन पनि त्यति नै आवश्यक छ। क्षमा गर्दा पनि शक्ति चाहिन्छ, प्रेम गर्दा पनि शक्ति चाहिन्छ, दिँदाखेरि पनि शक्ति चाहिन्छ, प्राप्त गर्दाखेरि पनि शक्ति चाहिन्छ। पवित्र आत्माले दिनुहुने शक्तिद्वारा म दिन पनि सक्छु, प्राप्त पनि गर्न सक्छु, चिन्ह चमत्कार पनि गर्न सक्छु, पापमाथि विजय पनि हुन सक्छु। त्यसै कारणले गर्दा धार्मिकताको एड्रेस परमेश्वर स्वयं हुनुहुन्छ, पवित्र आत्मा स्वयं हुनुहुन्छ। लेखिएको अक्षर होइन। लेखिएको अक्षरले चाहिँ के गर्नु भन्ने मात्रै सिकाउँछ, गर्ने शक्ति दिँदैन। पवित्र आत्माले चाहिँ के गर्नु मात्रै होइन, गर्ने शक्ति पनि दिन्छ। हालेलुया। सुन्नुहोस् है, लेखेको वचन चाहिँ एउटा बाटो जस्तो हो। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जानु भन्ने सिकाएको हुन्छ। तर अब कसैले हत्तु भएको मान्छेले थाहा पाए पनि हिँड्नु सक्छ? सक्दैन। तर पवित्र आत्मा चाहिँ के हो? त्यो बाटोमा हिँड्ने शक्ति हो। हालेलुया। सुन्नुहोस् है, कहाँदेखि कहाँ पुग्छ? फेरि अमेरिका जानुको लागि गुरुबा, अमेरिका जाँदाखेरि कहाँबाट जानुपर्छ भन्नु त? यहाँदेखि कहाँ उड्नुहुन्छ तपाईँ? हजुर, कतार। काठमाडौँदेखि कतार, कतारदेखि युएसए हतार हतार है। काठमाडौँदेखि कतार, कतारदेखि युएसए हतार हतार। त्यो बाटो भनेर थाहा छ। थाहा हुनु चाहिँ ज्ञान हो। थाहा भएर के गर्नु? मलाई पनि थाहा भयो अब, तर के गर्नु अब? म कतारमा चढेर, त्यहाँदेखि कतारमा गएर अमेरिका जानु सक्दिनँ। पहिलो नम्बर भिसा चाहिन्छ मलाई, दोस्रो नम्बर एरोप्लेनको टिकट चाहिन्छ, टिकट। अनि एरोप्लेनमा चढिसकेपछि मैले केही बल गर्नुपर्छ? पर्छ भन्नुहोस् त? पर्दैन। गएर ठक्कै बस्ने मात्रै हो, प्लेनले आफै पुऱ्याउँछ। त्यस्तै सुन्नुहोस् है, सुन्नुहोस् है, त्यस्तै पवित्र आत्मा भनेको चाहिँ धार्मिकताको निम्ति एउटा प्लेन जस्तै हो। गएर ठ्यापै बस्नुहोस्, उडाएर अमेरिका पुर्याउने काम कसको भन्नुहोस् त? पवित्र आत्मा। पवित्र आत्मासँग हिँड्नुहोस्, प्रेम बगाउने काम कसको हो? पवित्र आत्माको। हालेलुया। आनन्द बगाउने काम कसको हो? पवित्र आत्माको। शान्ति दिने काम कसको हो? पवित्र आत्माको। तर पवित्र आत्मासँग टाँसिने काम फेरि कसको हो? हाम्रो हो। हालेलुया। जसरी जुका गाईमा टाँसेर ढाडिन्छ नि, त्यसरी नै हामी पवित्र आत्मा टाँसेर ढाडिनुपर्छ। आत्माले त्यसरी भरिएपछि सबै कुरा तपाईँले मेरो जीवनमा हुन्छ। अब बल गरेर हामी धार्मिकतामा जीवन जिउन सक्दैनौँ, पवित्र आत्मासँग हिँडेपछि मात्रै धार्मिक जीवन जिउन सक्छौँ। हालेलुया। पवित्र आत्मामा धार्मिकता भनेको चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले हाम्रो भित्र बाहिर, भित्रको नग्नता पनि बाहिरको सबै नग्नतालाई मेटिदिन सक्नुहुन्छ। पवित्र आत्मा चाहिँ वस्त्रको रूपमा हाम्रो वरिपरि घेरेको हुन्छ। तूने मुझे आगे पीछे घेर रखा है, अपने हाथ मुझ पर रखे रखा है, तेरी आत्मा से भाग कर मैं कहाँ जाऊं। तपाईँको आत्मादेखि भागेर म कहाँ जाउँ? वरिपरि म पवित्र आत्माको वस्त्र, उहाँको महिमाको वस्त्र ममा छ। म भित्र मेरो आत्मालाई पनि पवित्र आत्माले ढाक्नु भएको छ, मेरो प्राणलाई पनि, इभन मेरो शरीरको बाहिरी भाग पनि पवित्र आत्माले ढाक्नु भएको छ। जब हामी यो विश्वास गर्छौँ, तपाईँभित्र परमेश्वरको धार्मिकता आएको भनेर तपाईँले विश्वास गर्नुहुन्छ। धार्मिकता यस्तो चिज हो, सुन्नुहोस् है। येशूको वस्त्र चाहिँ, सुन्नुहोस्, येशूको वस्त्र चाहिँ भन्नु परेन, सुन्दा हुन्छ। येशूको वस्त्र चाहिँ 12 वर्ष रगत बग्ने स्त्रीले छुनु बित्तिकै के भयो भन्नुहोस् त? चङ्गाइ भयो। उहाँको वस्त्र अन्तिममा के गर्यो? मान्छेलाई बाँडियो। कतिले के गरे? चार भाग गरे। एउटा डल्लै वस्त्र चाहिँ चिट्ठा हालेर लगे, किनभने माथिदेखि तल सिउनी पिनाइ माथिसम्म थियो, त्यसलाई फटाउन सकिएन, लगे। उहाँ नाङ्गिनु भयो। त्यो वस्त्र नाङ्गिनुको मतलब के हो? त्यो वस्त्र आज हामीले प्राप्त गरेका छौँ। हालेलुया। उहाँ नाङ्गिनु भयो, किनभने अब मेरो यो सर्ट कसैलाई मैले दिनु पऱ्यो भने म पनि लाउँछु, तँ पनि लाउँछु भनेर हुन्छ? म नाङ्गिएर कसैलाई दिनुपर्ने हुन्छ। त्यस्तै येशू नाङ्गिएर उहाँको वस्त्र हामीलाई दिनुभयो। त्यसपछि यो चिन्ह हो कि त्यो चाहिँ वस्त्रको टुप्पो छोएर निको पार्ने शक्तिको वस्त्र हामीसँग छ। जसले हामीलाई छुन्छ त्यो मान्छे त्यसरी निको हुन्छ। आमेन। किनभने हामीभित्र के आएको छ? परमेश्वरको धार्मिकता आइसकेको छ। हालेलुया। परमेश्वरको धार्मिकता के द्वारा आएको छ भन्नुहोस् त? पवित्र आत्माद्वारा आएको छ, येशूको रगतद्वारा आएको छ। आमेन। किनभने उहाँको रगत, जसरी तपाईँले विचार गर्नुहोस् त, जब त्यो थुमाको छाला काटेर चाहिँ, थुमाको छाला काटेर त्यो व्यक्तिमा लगाइयो, त्यो व्यक्तिले लगाए, त्यो छालामा के थियो होला भन्नुहोस् त? रगत त थियो। सुकाए, छाला काटे, सुकाए अनि बनाए भने चाहिँ छाला लगाइदियो भनौँ मतलब त्यहाँनिर रगत, त्यहाँभित्र रगत पक्कै पनि थियो। त्यसले गर्दाखेरि येशूको रगतले हामीलाई पवित्र पारेको छ। जब जब हामी उहाँको रगतको सम्झना गर्छौँ, जब जब हामी रगतलाई प्राप्त गर्छौँ, जब जब हामी उहाँको रगतलाई हामी उपभोग गर्छौँ, उहाँको धार्मिकता हामीसँग भएको छ भन्ने कुरालाई के गर्छौँ? मानिलिन्छ। त्यहाँनिर यो चाहिँ एड्रेस हो। ख्रीष्ट येशू स्वयं चाहिँ धार्मिकताको एड्रेस हो। तपाईँले यो एड्रेसलाई पक्रिनुहोस् र हिँड्नुहोस्। धार्मिकता भन्ने कुरा नि यो कुनै एउटा विषयवस्तु होइन। धार्मिकता भनेको एउटा व्यक्ति हुनुहुन्छ, जो चाहिँ पवित्र आत्मा, जो चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। हालेलुया। उहाँमा हिँड्दै गर्दाखेरि आफै आफ तपाईँको जीवनमा यो नेचर, यो स्वभाव, परमेश्वरको चरित्रहरू पक्रिन्छ। परमेश्वरले हामी सबैजनालाई यो घडी प्रशस्त रूपमा आशिष दिनुभएको छ। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। खाना पछाडि भेट्नेछौँ। मैले 5 मिनट बेसी समय लिएको छु। खाना पछाडि हिसाब गरौँला, यसको हिसाब पछि गरौँला। अहिले समय फेरि पनि म पछाडि दिन चाहन्छु।